हेर्दाखेरि चाहिँ नेपालीमा यसलाई हेर्दाखेरि चाहिँ पुनः पङ्क्तिबद्धता पनि भन्दो रहेछ अथवा पुनः मिलान पनि भन्दो रहेछ। पुनः पङ्क्तिबद्धता चाहिँ मलाई अलिक मन पर्यो। कोही कोही ठाउँमा पुनः मिलान पनि अलिक ठिक हुन्छ नेपाली शब्दमा, तर पुनः पङ्क्तिबद्धता, हामी पहिला ठ्याक्कै पङ्क्तिबद्ध भएर एउटै पङ्क्तिमा ठिक ठाउँमा हामी थियौँ, तर हाम्रो पङ्क्ति हाम्रो खुस्कियो। अब कुनै समयमा अगाडि बढ्दै जाँदाखेरि, हिँड्दै जाँदाखेरि फेरि पनि पङ्क्तिमा फर्केर आउनु होइन, त्यसलाई चाहिँ रिएलाइनमेन्ट हुनु भनेर चाहिँ भनिन्छ। यो शब्द यो चाहिँ 2026 साललाई परमेश्वरले धेरै परमेश्वरका जनहरूलाई यो समयमा ल्याउनु भएको कारणले गर्दाखेरि यो अनुग्रह परमेश्वरले स्वर्गबाट परमेश्वरले आफ्नो जनहरूलाई, मण्डलीलाई दिनुभएको कारणले गर्दाखेरि हामीले यसलाई घोषणाहरू गरिराखेका छौँ होइन। अनि अहिले मैले धेरै गवाहीहरू पाइ पनि राखेको छु परमेश्वरका जनहरूबाट। पवित्र आत्माले नै उहाँहरूलाई प्रकाश दिएर, पवित्र आत्माले नै भित्र हृदयमा चाहिँ मेरो यहाँनिर अलिकति मेरो चाहिँ म टाढो परमेश्वरको वचनको दायराभन्दा अलिकति म टाढो गएछु, मेरो पङ्क्ति खुस्किएछ, अनि मैले यहाँनिर चाहिँ यसरी म चाहिँ फेरि पनि फर्किनु पर्ने रहेछ भनेर परमेश्वरको आत्माले देखाउन सुरु गर्नुभएको छ, प्रकाशद्वारा देखाउन सुरु गर्नुभएको छ। अनि कतिजनाले चाहिँ पश्चाताप गर्दै, कतिजनाले पवित्र आत्माद्वारा नै पश्चातापी हृदय दिएर परमेश्वरतिर फर्किँदै हुनुहुन्छ। अहिले मैले गवाहीहरू सुनिराखेको छु। यो मेरो आफ्नो जीवनमा पनि यो वर्षको सुरुवात हुँदै गर्दाखेरि मैले महसुसहरू गरिराखेका थिएँ। अनि त्यहाँदेखि थुप्रै मानिसहरूलाई चाहिँ फेरि परमेश्वरले अर्को कुरा के पनि गर्दै हुनुहुन्छ भन्दाखेरि हल्लाउँदै हुनुहुन्छ, यतिखेर एक्सपोज गर्दै हुनुहुन्छ होइन। परमेश्वरले चाहिँ भित्रको गुप्त कुराहरूलाई चाहिँ परमेश्वरले यस्तो अवस्थामा कतिखेर ल्याउनुहुन्छ भन्दाखेरि चाहिँ जब कोही व्यक्तिलाई पटक पटक पवित्र आत्माले मौका दिँदाखेरि पनि पवित्र आत्माले बोलेको कुरा सुनेन भने चाहिँ परमेश्वरले नेक्स्ट स्टेज चाहिँ परमेश्वरले फायरमा हाल्नुहुन्छ, आगोमा हाल्नुहुन्छ, एक्सपोज गर्न सुरु गर्नुहुन्छ होइन। अनि परमेश्वरले चाहिँ गुप्तको कुराहरूलाई प्रकटीकरण गर्न थाल्नुहुन्छ, परमेश्वरले चाहिँ हल्लाउन सुरु गर्नुहुन्छ, विभिन्न प्रकारको समस्याहरू, प्रब्लमहरू, विभिन्न प्रकारको उतार चढावहरू आउन सुरु गर्छ। अनि त्यहाँदेखि चाहिँ उसले थाहा पाउँछ म चाहिँ अलिकति मैले यो ठाउँमा मेरो चाहिँ म ठिकै छु जस्तो लागेको थियो, तर मैले यो घटनाद्वारा थाहा पाएँ अनि यस्तो भएपछि मैले यो थाहा पाएँ कि यो ठाउँमा चाहिँ मेरो अलिकति गल्ती भएछ, कमजोरी भएछ, म यो ठाउँमा चिप्लेछु, अब म फर्किनुपर्छ भनेर चाहिँ परमेश्वरको आत्माले त्यो एउटा अवसर पनि दिनुभएको छ। यो केवल मण्डली मात्र होइन, यो चाहिँ विभिन्न सेक्टर्समा यो कुराहरू भइराखेको छ। तपाईँले अहिले भर्खरै हेर्नुभयो भने अमेरिकामा होइन, अनि एपिस्टिन फाइल भनेर भन्छ, 3 मिलियनभन्दा बढी कपीहरू, भिडियोहरू अहिले निस्किराखेको छ यही समयमा होइन, 2026 सालमा। त्यो भनेको के हो भन्दाखेरि ठुल्ठुला राजनीति गर्ने मान्छेहरूको चाहिँ एक्सपोज भइराखेको छ, उनीहरूको भित्री सेक्रेट कुराहरू, उनीहरूको गुप्त कुराहरू चाहिँ एक्सपोज भएर चाहिँ होइन। यी युकेमा पनि यहाँको पहिलाको राजाको भाइलाई एन्ड्रुलाई अहिले र अरू कतिजना यहाँ पहिलाको राजदूतहरूलाई, यहाँको गभर्मेन्टलाई पनि गाह्रो परिराखेको छ होइन, एक्सपोज भएको कारणले गर्दाखेरि चाहिँ यही समयमा त्यो कुराहरू एक्सपोजहरू भइराखेको छ। यो सबै हल्लाउने कुराहरू किन आउँछ भन्दाखेरि चाहिँ परमेश्वरले हरेकलाई सुध्रिने मौका दिनुहुन्छ, हरेकलाई परमेश्वरले चाहिँ होइन रिएलाइनमेन्ट हुने समय दिनुहुन्छ, फेरि पनि फर्किने समय परमेश्वरले दिनुहुन्छ। अनि हामीले गत हप्ता हामीले सुनेका थियौँ हाम्रो प्रेरित दिल्लीज्यूबाट, हामीले योनाको पाठबाट हामीले सुनेका थियौँ होइन, कसरी परमेश्वरले योनालाई होइन दोस्रो पटक मौका दिनुभयो। योनाले चाहिँ निनवे जा भन्दाखेरि तार्सिस जाँदाखेरि माछाको पेटमा पुग्नु पर्यो, माछाको पेटमा 3 दिन 3 रात हुँदाखेरि पनि मरेन, ऊ चाहिँ मर्न दिएन, ऊ सोफोकेटेड भएर बस्यो, एकदमै पीडामा बस्दाखेरि उसले पश्चाताप गर्दाखेरि परमेश्वरले माछाको पेटबाट निकालेर फेरि पनि दोस्रो पटक निनवेमै पठाउनु भयो। त्यहाँबाट हामीले के देख्यौँ भन्दाखेरि परमेश्वरको योजना, परमेश्वरको उद्देश्य हाम्रो जीवनमा, मण्डलीमा, पृथ्वीमा परमेश्वरको योजना बदलिँदैन। कहिलेकाहीँ हामी प्रेरित अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट, परमेश्वरका जनलाई के लाग्छ भन्दाखेरि चाहिँ हामीले प्रार्थना गर्यो भने, हामीले चाहिँ कति कुराहरू गर्यो भने चाहिँ परमेश्वरले आफ्नो योजना बदलिनुहुन्छ होला, उहाँले आफ्नो वर्डलाई बदलिनुहुन्छ होला, अलिकति कृपा गर्नुहुन्छ होला भन्ने लाग्छ। होइन, परमेश्वरले बदलिनुहुन्न। परमेश्वरले कहिले पनि आफ्नो वचनलाई, आफ्नो योजनालाई, आफ्नो उद्देश्यलाई कसैको जीवनमा होइन कुनै पनि परिस्थितिमा उहाँले बदल्नु हुँदैन, बदलिनुहुन्न उहाँले चाहिँ होइन, बदलिनुहुन्न। त्यहाँनिर एक ठाउँमा के भनेको छ भन्दाखेरि ख्रीष्ट येशूले विवाहको बारेमा गर्दाखेरि त्यहाँ फारसी सदुकीले प्रश्न सोद्धाखेरि चाहिँ त्यहाँ येशूले के भन्नुभएको छ भन्दाखेरि मोसाले किन पारपाचुके गर्ने, डिभोर्स गर्ने अनुमति दिए त भनेर भन्दै गर्दाखेरि येशूले तिमीहरूको हृदयको कठोरताको कारणले गर्दाखेरि मोसाले अनुमति दिए, तर सुरुमा चाहिँ त्यस्तो थिएन, एउटा नर र एउटा नारीको बिचमा विवाह हुन्छ भनेर चाहिँ येशूले भन्नुभएको छ। इन the बिगिनिङमा चाहिँ होइन, जब परमेश्वरले सृष्टि गर्दाखेरि एउटा नर एउटा नारी, एउटा स्त्री र एउटा पुरुषमा सृष्टि गर्नुभएको थियो। परमेश्वरको ओरिजिनल प्लान चाहिँ त्यो थियो। अनि ख्रीष्ट येशूले के गर्नुभयो भन्दाखेरि चाहिँ ख्रीष्ट येशूले चाहिँ नयाँ करारमा चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि परमेश्वरको ओरिजिनल प्लानलाई चाहिँ के गरिदिनु भयो, उहाँले चाहिँ फेरि पनि ओरिजिनल प्लानलाई चाहिँ फेरि पनि सुधार्नु भएको छ होइन। त्यही भएर मोसाको करारभन्दा पुरानो करार, मोसाको करार भन्दाखेरि त्यहाँ करार त थुप्रै छ, अब्राहमको करार, नोहाको करार थुप्रै छ, तर मोसाको करार जरा व्यवस्था दियो, मोसाको करार भन्दा चाहिँ नयाँ करार ख्रीष्ट येशू आइसके पछाडि चाहिँ त्यो चाहिँ बेटर कभनेन्ट, बेटर करार भनेर भन्नेको कारण चाहिँ त्यो हो। किन भन्दाखेरि ख्रीष्ट येशूमा आएको नयाँ करार, जसलाई अब्राहमिक करार पनि भनेर भन्छ होइन, अब्राहमलाई दिएको जस्तै करारसँगै त्यो जोडिएको छ, त्यो करार चाहिँ बेटर कभनेन्ट हो। किनभने मोसाको करारमा परमेश्वर आफूले खोट पाउनुभयो, अनि त्यहाँदेखि उहाँले चाहिँ नयाँ करार ख्रीष्ट येशूद्वारा बाँध्नु भएको छ। उहाँले त्यहाँनिर करारलाई पनि रिएलाइनमेन्ट गर्नुभएको छ होइन। ओरिजिनल ठाउँमा परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि चाहिँ मोसाको जीवनमा हृदयको कठोरताको कारणले गर्दाखेरि मानिसहरूले व्यवस्थालाई पालन गर्न नसक्दाखेरि के गरे भन्दाखेरि चाहिँ अनि त्यहाँनिर चाहिँ विभिन्न प्रकारको ओरिजिनल जुन परमेश्वरको प्लान भन्दा पनि विभिन्न प्रकारको त्यहाँनिर चाहिँ अनुमति दिएको योजनाहरू त्यहाँनिर थियो, तर ख्रीष्ट येशूले त्यसलाई फेरि पनि ओरिजिनल स्टेटमा ल्याउनु भएको छ होइन। त्यसको मतलब के भन्दाखेरि परमेश्वरले आफ्नो प्लानलाई बदल्नुहुन्न, परमेश्वरले आफ्नो योजनालाई परमेश्वरले कहिले पनि बदल्नुहुन्न। हाम्रो जीवनमा हामीले बुझ्नुपर्छ जब परमेश्वरले बोल्नुहुन्छ, उदाहरणको लागि परमेश्वरले एकजना व्यक्तिलाई फर इक्जाम्पलको लागि परमेश्वरले चाहिँ भनौँ न नेपालको यो ठाउँमा जा, अथवा इन्डियाको यो ठाउँमा जा, अथवा अमेरिकाको यो ठाउँमा जा, अथवा जापानको यो ठाउँमा जा, अथवा कोरियाको यो ठाउँमा जा, हङकङको यो ठाउँमा जा, अथवा यसो गर यो ठाउँमा जा, युरोपमा यो ठाउँमा जा, युकेमा यसरी जा भनेर परमेश्वरले जब बोल्नुहुन्छ त्यो बदल्नुहुन्न उसको जीवनमा परमेश्वरले होइन। हाम्रो चोइस हो त्यो चाहिँ, अब जाने कि नजाने भन्ने कुराहरू होइन, अनि हामीले त्यो गर्ने कि नगर्ने भन्ने कुराहरू मैले एक्जाम्पलको रूपमा भन्दैछु। परमेश्वरले बदल्नुहुन्न। मलाई त्यो ठाउँ मन पर्दैन जानको लागि, त्यो मण्डलीमा जान मलाई मन पर्दैन, त्यो मान्छेहरूसँग सम्बन्ध कायम गर्न मलाई मन पर्दैन, त्यो ठाउँमा जहाँनिर परमेश्वरले पठाउनु भएको छ त्यो ठाउँ मेरो लागि राम्रो छैन, सुविधाजनक छैन, अनि म जान चाहन्न। विभिन्न कुराहरू छ, त्यहाँका मान्छेहरू मन पर्दैन, त्यहाँका कुराहरू मन पर्दैन। तर के हुन्छ भन्दाखेरि परमेश्वरले आफ्नो योजनालाई बदल्नुहुन्न। परमेश्वरले चाहिँ होइन, परमेश्वरले चाहिँ हाम्रो हृदयलाई हेर्नुहुन्छ। त्यो बेलामा तपाईँ र मसँग चोइस छ, परमेश्वरको ओरिजिनल योजनालाई कहिले पनि बदल्नुहुन्न। अनि परमेश्वरले आफ्नो ओरिजिनल योजना तपाईँ र मेरो जीवनमा हामी जन्मिनुभन्दा पहिल्यै ख्रीष्ट येशूमा पहिल्यै लेख्नुभएको कारणले गर्दाखेरि उहाँले बदल्नुहुन्न। वास्तवमा परमेश्वरले बदल्नुहुन्न, शैतानले बदल्न सक्दैन, तर कसले बदल्न सक्छ भन्दाखेरि चाहिँ तपाईँ र मैले आफैले आफै चाहिँ परमेश्वरको योजनालाई बदलेर परमेश्वरको योजनालाई नमानेर चाहिँ हामी बाङ्गो टिङ्गो जान्छौँ वास्तवमा होइन। अहिले भइराखेको त्यही हो नि त। वास्तवमा संसारभरिका मान्छेहरूलाई वास्तवमा ख्रीष्ट येशूमा सबैले मुक्ति पाएको चाहनुहुन्छ, तर आउन चाहँदैनन् उनीहरूले होइन, उनीहरूले मान्दैनन्, उनीहरूले स्वीकार गर्दैनन्, उनीहरूले चाहिँ होइन हामी नास्तिक हौँ भन्छन्, हामी यस्तो हो भन्छौँ, उस्तो हो भन्छन्, हामी मुसलमान भन्छन्, हामी हिन्दू भन्छन्, हामी यो धर्मको भन्छन्, विभिन्न भन्छन्, उनीहरू ख्रीष्ट येशूमा आउन चाहँदैनन् होइन। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि परमेश्वरको योजना उनीहरूको जीवनमा परमेश्वरको प्रेम हुँदा हुँदै पनि उनीहरूले आफूलाई रिजेक्ट गर्छन् परमेश्वरको योजनादेखि। अनि उनीहरूको जीवनमा भएको परमेश्वरको योजना चाहिँ कहिले पनि पुरा हुँदैन पृथ्वीमा चाहिँ होइन, पृथ्वीमा पुरा हुँदैन। अनि त्यत्तिकै उनीहरू चाहिँ अनन्ततामा जान्छन्। किन भन्दाखेरि अनन्ततामा गइसके पछाडि ख्रीष्ट येशूमा उनीहरू बौरी उठ्छन्, ख्रीष्ट येशूमा नहुनेहरू पनि अन्तको समयमा बौरी उठ्छन्। उनीहरू चाहिँ अनन्त न्यायमा जानका लागि बौरी उठ्छन्। बौरी उठ्नु त सबैजना बौरी उठ्छन्। त्यहाँनिर परमेश्वरको वचनमा लेखिएको छ, दानियलको पुस्तकमा, अरू ठाउँमा, प्रकाशको पुस्तकमा, अरू ठाउँमा पनि लेखेको छ, सबैजना मानिसहरू चाहिँ पृथ्वीमा जन्मेका मान्छेहरू एक दिन बौरी हुनेछन्, होइन? त्यसको मतलब परमेश्वरले जुन योजनाहरू बनाउनु भएको छ त्यो बदलिँदैन, कहिले पनि परमेश्वरको प्लानहरू बदलिँदैन, मान्छेले बदल्न सक्दैन। प्रेरित र अगमवक्ताले आज एउटा अगमबाणी गरिदियो, अर्को अगमबाणी गरिदियो, उल्टो पाल्टो खालको अगमबाणी गरेर बदलिँदैन, होइन? अहिले म अलिकति अगमबाणीमा हामी ज्यादा परमेश्वरले हाम्रो नेपाली जगतमा काम गर्दै पनि हुनुहुन्छ, तर अलिकति फ्लजहरू आएकोले गर्दाखेरि यहाँ म भन्दैछु, आज एउटा अगमवक्ताले एउटा कुरा गरिदियो अनि त्यसको उल्टो भोलि अर्को त्यही अगमवक्ताले गरिदियो भने मिस्टेक भयो। त्यहाँनिर चाहिँ परमेश्वरले आफ्नो प्लानलाई बदल्नुहुन्न। तपाईँ र मैले चाहिँ त्यो परमेश्वरको प्लानलाई तपाईँ र मेरो जीवनमा चाहिँ हामीले अनन्ततासँग परमेश्वरको वचनसँग जोडेर हेर्नुपर्ने कारण चाहिँ त्यो हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा, मण्डलीमा, परिवारमा, देशमा, राष्ट्रमा परमेश्वरले आफ्नो ओरिजिनल प्लानलाई नबदलिने भएको कारणले गर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ हामी मानिसहरूले चाहिँ विभिन्न कारणले गर्दाखेरि, हाम्रो हृदयको कठोरताले गर्दाखेरि, होइन, विभिन्न वार आत्मिक युद्धको कारणले गर्दाखेरि, होइन, हाम्रो हृदयको अभिलाषाहरूले गर्दाखेरि, होइन, विभिन्न प्रकारको रङ प्रकारको चाहिँ एलाइनमेन्टको कारणले गर्दाखेरि हाम्रो साथीहरूले, हाम्रो सङ्गतहरूले, हाम्रो परिवारहरूले, हाम्रो गलत सङ्गतहरूले, गलत हाम्रा नेतृत्व गर्ने अगुवाहरूको कारणले गर्दाखेरि, गलत चर्चमा भएको कारणले गर्दाखेरि चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ गलत मिनिस्ट्री टिममा भएको कारणले गर्दाखेरि चाहिँ हामीले के गरिराखेका हुन्छ भन्दाखेरि परमेश्वरको ओरिजिनल योजना भन्दा पनि हामी चाहिँ बढी त्यो इन्फ्लुएन्समा परेर विभिन्न कारणले परेर चाहिँ हामी अलिकति चिप्लिराखेका हुन्छौँ, परमेश्वरको योजना अनुसार हिँडिराखेका हुँदैनौँ। परमेश्वरलाई देखाउनु भएको बाटोमा दिशा निर्देश भएर त्यही बाटोमा हामी ठिक ठिक तरिकाले हिँडिराखेका हुँदैनौँ, होइन? जसरी येशूले भन्नुभयो, मेरो भोजन भनेको चाहिँ परमेश्वरको इच्छालाई पालन गरी सिद्ध्याउनु चाहिँ मेरो भोजन हो भनेर येशूले भन्नुभएको छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि मेरो पिताले जे गरेको म देख्छु, म त्यही कुराहरू मात्र दोहोऱ्याउँछु भनेर भन्नुभएको छ, होइन? त्यसको मतलब ख्रीष्ट येशूको 33.5 वर्षको जीवन चाहिँ परमेश्वर पिताको सम्पूर्ण इच्छा चाहिँ उहाँको जीवनमा हरेक दिन चाहिँ रिफ्लेक्सन हुन्थ्यो। अथवा परमेश्वरले उहाँको जीवनमा पुरानो करारमा पनि अगमवक्ताहरूले 315 देखि 350वटा अगमबाणीहरू गरिएको छ। 33.5 वर्षमा चाहिँ परमेश्वर पिताको त्यो सम्पूर्ण इच्छा चाहिँ उहाँले हिँडेर, त्यो पाइलामा हिँडेर के गर्नुभयो भन्दाखेरि अन्तिममा क्रुसमा चाहिँ अब सिद्धियो, it is finished भनेर चाहिँ सम्पूर्ण परमेश्वरको योजनालाई उहाँले पुरा गर्नुभएको छ, होइन? हामीले ख्रीष्ट येशू त उहाँ त परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँले सक्नुहुन्छ, हामी सक्दैनौँ भनेर भन्छौँ भने अर्को व्यक्तिले पनि बाइबलमा हामीले देख्दछौँ, पावलले के भनेको छ भन्दाखेरि मैले उत्तम लडाइँ लडेको छु, मैले मेरो दौडलाई पुरा गरेको छु, अब मेरो लागि मुकुट राखिएको छ भनेर पावल, तपाईँ र म जस्तो व्यक्तिले पनि, पावलले पनि त्यहाँनिर भनेको छ। त्यसको मतलब हाम्रो जीवनमा परमेश्वरको सम्पूर्ण इच्छाहरूलाई तपाईँ र मैले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हाम्रो जीवनमा एक्युरेट किसिमले, सठिक किसिमले चाहिँ दाहिने देब्रे नलागिकन चाहिँ स्ट्रेट लाइनमा चाहिँ हामीले सिधा बाटोमा चाहिँ हामीले चाहिँ पुर्याउनु पर्ने चाहिँ परमेश्वरको योजना हो। वास्तवमा चाहिँ परमेश्वर त्यो चाहनुहुन्छ। त्यसको लागि परमेश्वरले तपाईँ र मलाई सहायता गर्नका लागि पवित्र आत्मा दिनुभएको छ, सधैँभरि पवित्र आत्मा दिनुभएको छ। त्यहाँ येशूले भन्नुभएको छ, पवित्र आत्मा तिमीहरू भित्र आउनुहुन्छ, तिमीहरूसँग आउनुहुन्छ, विथ you, in you, होइन, तिमीलाई गाइड गर्नका लागि, तिमीलाई प्याराक्लेटस गर्नका लागि, शान्ति दिनका लागि, अगुवाई गर्नका लागि, सिकाउनका लागि भनेर चाहिँ येशूले भन्नुभएको छ, होइन? अनि त्यहाँनिर परमेश्वरले पवित्र आत्मा हामीलाई दिनुभएको छ, हामी परमेश्वरको इच्छामा दिनहुँ हिँड्न सकौँ भनेर। हामीलाई परमेश्वरले मण्डली दिनुभएको छ, चर्च दिनुभएको छ। चर्च भन्ने बित्तिकै त्यहाँनिर हाम्रा अग्रजहरू, हाम्रा सङ्गतिहरू हुन्छन्। त्यहाँनिर हामी सठिक बाटोमा हिँड्नका लागि हामीलाई परमेश्वरले उहाँको वचन बाइबल दिनुभएको छ, होइन? बाइबलको वचनहरू दिनुभएको छ, जसद्वारा तपाईँ र मैले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ परमेश्वरको इच्छाहरूलाई, परमेश्वरको योजनाहरूलाई अथवा परमेश्वरका प्रिन्सिपलहरूलाई हामीले चाहिँ परमेश्वरको वचनबाट चाहिँ हामीले त्यसलाई पत्ता लगाएर चाहिँ पृथ्वीमा हामी यो तरिकाले चाहिँ परमेश्वरको इच्छा पुरा गर्नुपर्ने रहेछ भनेर तपाईँ र मलाई थाहा पाउन सक्छौँ, होइन? यी सबै कुराहरू परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। तिनवटा कुराहरू महत्त्वपूर्ण छ, पवित्र आत्मा, अनि अर्को कुरा चाहिँ मण्डली, अगुवाहरू, हाम्रा सङ्गतिहरू, अनि तेस्रो चाहिँ परमेश्वरको वचन। यो तिनवटा कुराले तपाईँ र मलाई पृथ्वीमा GPS जस्तो चाहिँ हामी गाडीमा हिँड्दै गर्दाखेरि चाहिँ तपाईँ र मलाई डाइरेक्सन गर्छ, होइन? अनि त्यो अनुसार येशूले जस्तै अनि पावलले जस्तै तपाईँ र मैले सम्पूर्ण परमेश्वरको इच्छा चाहिँ स्ट्रेट लाइनमा तलमाथि नगरिकन चाहिँ पुर्याउने परमेश्वरको योजना हो, होइन? परमेश्वर त्यो चाहनुहुन्छ। हामी हरेकको जीवनमा हाम्रो दौड परमेश्वरले पुरा गरेको चाहनुहुन्छ। हामी हरेकको जीवनमा चाहिँ एक पनि परमेश्वरको इच्छा कुनै पनि बाँकी नरहिकन हामी अन्तिम सास हामीले ढुकढुकी लिँदै गर्दाखेरि, परमेश्वरको घरमा जाँदै गर्दाखेरि चाहिँ त्यो सबै परमेश्वरको योजना जो हाम्रो जीवनमा राखेको छ सबै फलहरू फलाएर सबै कुराहरू गरेर चाहिँ अनि यो अनन्ततामा प्रवेश गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। त्यो योजना परमेश्वरले बदल्नुहुन्न। तपाईँ र मैले बदलेर बदलिँदैन, हैन? त्यो योजना चाहिँ कुनै अगमवक्ताले बदल्न सक्दैन, कुनै प्रेरितले, कुनै पास्टरले, कुनै बाउले, कुनै आमाले, कुनै पनि कुराले बदल्न सक्दैन। अनि त्यो शैतानले पनि बदल्न सक्दैन। मैले अघि भने त्यो चाहिँ तपाईँ र मैले बदल्न सक्छौँ, हैन? तपाईँ र मैले बदल्न सक्छौँ। कसरी बदल्न सक्छौँ भन्दाखेरि चाहिँ परमेश्वरको योजनालाई, परमेश्वरको इच्छालाई तपाईँ र मैले नमानेर, रिजेक्ट गरेर, हैन, त्यसलाई विश्वास नगरेर, हैन, अनि गलत तरिकाको चर्चमा, गलत सङ्गतिमा, गलत किसिमले हाम्रो डक्ट्रिन गलत भयो भने, हाम्रो अग्रजहरू गलत भयो भने, हाम्रो सङ्गतहरू गलत भयो भने, हैन, अनि हामीले पवित्र आत्माको आवाजहरू सुनेनौँ भने, यी सबै फ्याक्टर्सहरूले तपाईँ र मलाई के गर्छ भन्दाखेरि चाहिँ परमेश्वरको इच्छा दिनहुँ पुरा गर्नदेखि चाहिँ तपाईँ र मलाई चाहिँ प्रभाव पार्छ, इन्फ्लुएन्स गर्छ, हैन। अनि त्यसले आइदर तपाईँ र मलाई परमेश्वरको योजनामा दिनहुँ हिँड्नको लागि सहायता गर्छ, कि चाहिँ तपाईँ र मलाई परमेश्वरको योजनादेखि चाहिँ पर गएर ड्रिफ्ट भएर चाहिँ अर्को बाटोमा हिँड्नका लागि तपाईँ र मलाई सहायता गर्छ यी फ्याक्टर्सहरूले चाहिँ, हैन। अनि त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले अनि यो भएको कारणले गर्दाखेरि परमेश्वरले 2026 सालमा यो वर्ष चाहिँ परमेश्वरले मण्डलीमा धेरै मानिसहरूलाई, धेरै सेवकहरूलाई, धेरै प्रभुका जनहरूलाई परमेश्वरले चाहिँ रिएलाइनमेन्ट गर्दै हुनुहुन्छ। धेरैजना चाहिँ के भयो भन्दाखेरि धेरै परमेश्वरका जनहरू चाहिँ यो अवस्थादेखि पर गए, उनीहरू चाहिँ परमेश्वरको प्लानदेखि पर गए, परमेश्वरको योजनादेखि पर गए, परमेश्वरले राखेको ठाउँमा भन्दा पनि आफ्नै किसिमले हिँडिराखेको कारणले गर्दाखेरि परमेश्वरले जुन चाहिँ किसिमले योजना गर्नुभएको थियो त्यो योजनाभन्दा विभिन्न कारणले गर्दाखेरि पर गएको कारणले गर्दाखेरि चाहिँ उनीहरू परमेश्वरको इच्छाभन्दा, परमेश्वरको योजनाभन्दा, परमेश्वरको प्लानभन्दा पर चिप्लेर गएको कारणले गर्दाखेरि परमेश्वरले अहिले फेरि पनि 2019 पछाडि 2026 सालमा 7 वर्ष पछाडि यो दोस्रो पटक फेरि पनि विश्वव्यापी मण्डलीलाई तपाईँ र मलाई उहाँले अनुग्रह गर्नुभएर चाहिँ उहाँले के गर्नुभएको छ भन्दाखेरि हामीलाई फर्किनका लागि, हामीलाई रिटर्न हुनका लागि, हामीलाई चाहिँ रेस्टोर हुनका लागि, हामीलाई रिफर्म हुनका लागि, हामीलाई चाहिँ रिएलाइनमेन्ट हुनका लागि चाहिँ पुनः पङ्क्तिमा आउनका लागि, पुनः फर्केर परमेश्वरको योजनामा आउनका लागि परमेश्वरले उहाँले स्वर्गबाट तपाईँ र मलाई आह्वान गर्दै हुनुहुन्छ, घोषणा गर्दै हुनुहुन्छ। उहाँले घोषणा सँगसँगै के पनि गर्नुहुन्छ भन्दाखेरि पवित्र आत्माले स्पेसिफिक रूपमा हामीलाई कायल पार्नुहुन्छ, हामीलाई अनुग्रह गर्न चाहिँ गर्नुहुन्छ। यो बेलामा तपाईँ र मैले पवित्र आत्माको आवाजलाई सुन्यौँ भने, साँचो हृदयबाट तपाईँ र मैले चाहिँ रिपेन्टेन्स गऱ्यौँ भने, हामीले हाम्रो गल्ती भएको ठाउँ, हामी परमेश्वरको इच्छाभन्दा बाहिर गएको ठाउँहरूलाई पवित्र आत्माले देखाउँदाखेरि हामीले चाहिँ हाम्रो हृदयलाई पश्चाताप गऱ्यौँ, कोमल बनायौँ हामीले चाहिँ, अनि परमेश्वरको सामुने हामीले चाहिँ फर्केर गयौँ भने परमेश्वरले तपाईँ र मलाई फेरि पनि पहिलाको ओरिजिनल प्लानमा, योजनामा परमेश्वरले फर्कनका लागि तपाईँ र मलाई के गर्नुहुन्छ भन्दाखेरि अनुग्रह गर्नुहुन्छ। पवित्र आत्माको अनुग्रह तपाईँ र मेरो जीवनमा आउँछ, होइन? कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि फर इक्जाम्पलको लागि कतिजना मान्छेहरू कुलतमा लागेका मान्छेहरू, भनौँ एक्जाम्पलको लागि रक्सीको कुलतमा लागेका मान्छेहरू, अल्कोहल एकदमै खाने मान्छेहरू, होइन, अथवा कोही मान्छे चुरोट खाने मान्छेहरू छ भने, कोही मान्छेको एउटा कुलत बानी बेहोराहरू हुन्छ नि त, होइन, अब ड्रग्स खाने मान्छेहरू, होइन, अब अहिले समाजले देखेको अनि एकदमै कुलत तरिकाले चाहिँ विभिन्न तरिकाको कुलत अवस्थामा फसेको मान्छेलाई के हुन्छ भन्दाखेरि तुरुन्तै एक रातमा उनीहरू फेरि रेस्टोर भएर फर्किनलाई गाह्रो पर्छ, होइन। उनीहरू तुरुन्तै चाहिँ उनीहरू चाहिँ लामो समयसम्म उनीहरू कुलतमा बसिराखेको हुन्छ, तुरुन्तै उनीहरू चाहिँ रेस्टोर भएर आजको भोलि उनीहरू चेन्ज हुनलाई गाह्रो पर्छ। धेरै उनीहरूलाई चाहिँ प्रोसेसहरूमा, होइन, धेरै प्रकारको केन्द्रहरू, त्यही भएर चाहिँ विभिन्न खालको केन्द्रहरू, सुधार केन्द्रहरू विभिन्न खालको चाहिँ तयार गरिएको, मोडलहरू तयार गरिएको, किन भन्दाखेरि उनीहरूलाई रेस्टोर गर्नका लागि हो, होइन। उनीहरूलाई चाहिँ त्यहाँनिर चाहिँ फेरि पनि पहिलाको अवस्थामा फर्काउनका लागि सुधार केन्द्रहरू विभिन्न तरिकाको, होइन, औषधि विभिन्न तरिकाको प्रोसेसहरू चाहिँ ल्याइएको छ, होइन। अनि त्यो भइसके पछाडि मात्रै कतिजना फेरि फर्केर पहिलाको अवस्थामा फर्किन्छन्, रेस्टोर हुन्छन्, कतिजना फर्किँदैनन्, फेरि पछाडि नै फर्किन्छन्, होइन। तर परमेश्वरले यदि आज तपाईँ र म विभिन्न कारणले गर्दाखेरि एकदमै परमेश्वरदेखि टाढा गएका छौँ, होइन, परमेश्वरदेखि टाढा गएको छ, अनि अरू ऋतुमा, अरू समयमा, अरू सिजनमा चाहिँ तुरुन्तै फर्किनका लागि तपाईँ र मलाई गाह्रो पर्छ भने पनि यो स्पेसिफिक टाइममा यदि हाम्रो हृदयलाई हामीले चाहिँ नम्र बनायौँ भने, यदि हाम्रो हृदयलाई परमेश्वरतर्फ फर्कायौँ भने, पवित्र आत्माको आवाजलाई सुन्यौँ भने, होइन, अनि हामीलाई परमेश्वरले स्पेसल ग्रेस दिनुभएको छ। स्वर्गबाट पवित्र आत्माले स्पेसल, उहाँले जब वचन घोषणा गर्नुहुन्छ अनि पवित्र आत्माले त्यो घोषणा गरेको वचन अनुसार क्रियाशील हुनका लागि चाहिँ स्पेसल ग्रेस, अनुग्रह उहाँले चाहिँ ख्रीष्ट येशूद्वारा पवित्र आत्माद्वारा पठाउनुहुन्छ। अनि त्यो अनुग्रहले तपाईँ र मलाई के गर्छ भन्दाखेरि हिजो तपाईँले चाहिँ परमेश्वरतिर फर्किन सक्नुहुन्थेन, एउटा कुलत छोड्न सक्नुहुन्थेन, होइन, एउटा मान्छेसँगको सम्बन्ध तपाईँलाई थाहा छ यो सम्बन्ध गलत हो भनेर तपाईँले भत्काउन सक्नु भएको थिएन। तर यो सिजनमा चाहिँ परमेश्वरले स्पेसल ग्रेस दिएर चाहिँ, होइन, तपाईँ हिजो गलत ठाउँमा हुनुहुन्थ्यो, गलत सङ्गतमा हुनुहुन्थ्यो, गलत टिममा हुनुहुन्थ्यो, तपाईँ परमेश्वरले नभनेको चर्चमा हुनुहुन्थ्यो, अनि परमेश्वरले नभनेको कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँलाई एकदमै गाह्रो परिराखेको थियो। तर परमेश्वरले स्पेसल अनुग्रह पठाएर चाहिँ यो वर्ष चाहिँ यो समयमा परमेश्वरले के गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ अनि परमेश्वरले तपाईँ र मलाई चाहिँ, होइन, उहाँले रिएलाइनमेन्ट परमेश्वरको योजनामा गर्दै हुनुहुन्छ। कसको लागि भन्दाखेरि चाहिँ परमेश्वरलाई प्रेम गर्नेहरूको लागि, परमेश्वरलाई पुकारा गर्नेको लागि। यो बेलामा तपाईँ र मैले परमेश्वरसँग भन्नुपर्छ, हे परमेश्वर मलाई सहायता गर्नुहोस्, मलाई अनुग्रह दिनुहोस्, म यहाँनिर चिप्लेछु, मैले पहिलो प्रेमलाई त्यागेछु, होइन, ख्रीष्टसँगको पहिलो प्रेमलाई म यहाँनिर हुनुपर्ने हो, म चाहिँ योनाले भनेको जस्तो म चाहिँ निनवेमा हुनुपर्ने हो, निनवेमा मैले सेवकाई गर्नुपर्ने हो, निनवेमा मैले चाहिँ परमेश्वरले मलाई पठाउनु भएको, तर म त तार्सिस गएछु, होइन, भनेर भन्ने समय यो, होइन। मैले सेवकाईमा यो गर्नुपर्ने, मेरो वरदान चाहिँ यो, होइन, मैले यो तरिकाले परमेश्वरले मलाई देखाउनु भएको थियो, गर्नुपर्ने तरिका चाहिँ यो थियो, तर के भयो भन्दाखेरि मैले चाहिँ अलिकति कम्प्रोमाइज गर्न सुरु गरेँ, होइन, मैले अलिकति कम्प्रोमाइज गर्न सुरु गरेँ। परमेश्वरले मलाई एउटा भनौँ न, अनि मलाई फायरी प्रिचरको लागि, होइन, मलाई एउटा परमेश्वरले मलाई परमेश्वरको वचन एकदमै सिधा घोषणा गर्नका लागि कुनै किसिमले तलमाथि मिसावट नगरिकन, होइन, सिधा बोल्नका लागि परमेश्वरले मलाई कहिले, होइन, हामीलाई खडा गर्नुभएको छ भने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मान्छेहरूको प्रेमले, मान्छेहरूको डरले, होइन, सम्बन्धहरू टुट्छ भन्ने डरले हामीले कहिलेकाहीँ हामी के गर्छौँ भन्दाखेरि अलिकति हामी चाहिँ त्यसलाई के गरिराखेका हुन्छौँ, आफूलाई अलिकति एक प्रकारले कम्प्रोमाइज गरिराखेका हुन्छौँ, डिप्लोमेटिक किसिमले बोल्न सुरु गरिराखेका हुन्छौँ, होइन, ताकि त्यो मान्छेलाई पनि असर नपरोस् भनेर, होइन, अनि हामीले त्यो आगोलाई बिस्तारै निभाइराखेका हुन्छौँ। त्यस्तो खालको कन्डिसनहरू तपाईँहरू मेरो जीवनमा छ भने पनि बाइबल अध्ययन गर्ने पहिला तपाईँलाई मन लाग्थ्यो, होइन, तर अहिले मन लाग्दैन, होइन। बाइबल अध्ययन गर्दाखेरि प्रार्थना गर्न तपाईँलाई पहिला प्रेरणा आउँथ्यो, अहिले मन पर्दैन, होइन, हाम्रो ध्यानहरू अरूतिर छ। यी यस्ता कुराहरू थुप्रै कुराहरू जसले चाहिँ तपाईँ र मलाई परमेश्वरको योजनादेखि, ओरिजिनल प्लानदेखि, परमेश्वरको पहिलो प्रेमदेखि, परमेश्वरको इच्छादेखि तपाईँ र मलाई पर लगेर राखेको हुनसक्छ, होइन। यो सबैको जीवनमा आउँछ, हरेकको जीवनमा यी कुराहरू आउँछ। अनि त्यतिखेर तपाईँ र मलाई परमेश्वरले जब परमेश्वरले तपाईँ र मलाई रिएलाइनमेन्ट भनेर भन्नुहुन्छ, अनि यो समयमा तपाईँ र मलाई उहाँले स्पेसल अनुग्रह गर्नुभएको छ। अनि त्यो अनुग्रह अनुसार चाहिँ तपाईँ र मैले के गर्नुपर्छ भन्दाखेरि हामीले परमेश्वरकोमा गयो भने परमेश्वरले सहायता गर्नुहुन्छ, होइन। हामी मिनिस्ट्रीदेखि टाढो गएका थियौँ विभिन्न कारणले गर्दा, शत्रुको कारणले गर्दाखेरि, आफ्नै कारणले गर्दाखेरि परमेश्वरले हुनुपर्ने ठाउँमा गएका थियौँ, होइन। अनि त्यसले गर्दाखेरि एकदमै परिवारहरू भत्कियो, परिवारहरूमा प्रब्लम भयो, होइन, हरेक कुराहरू भयो, असम्भव कुराहरू भयो। तर यो समय परमेश्वरको सामने गएर प्रभु मलाई रेस्टोर गर्नुहोस्, म फर्किन चाहन्छु तपाईँको योजनामा भन्यो भने परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, हाम्रो परिवारलाई सहायता गर्नुहुन्छ, हाम्रो टिमलाई सहायता गर्नुहुन्छ, हाम्रो मण्डलीलाई पनि परमेश्वरले यो बेलामा उहाँले स्पेसल अनुग्रह गरेर चाहिँ स्वर्गबाट अनुग्रह पठाएर चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले यो समयमा तपाईँ र मलाई रिएलाइनमेन्ट परमेश्वरले गर्नुहुन्छ, होइन। अनि हामीले त्यहाँनिर धेरै पटक भनिसक्यौँ, प्रकाशको पुस्तकमा 7वटा मण्डलीमा कसरी परमेश्वरले यूहन्नालाई प्रकाश दिएर चाहिँ यूहन्नालाई प्रकाश दिएर चाहिँ 7वटा एसियाको मण्डलीलाई परमेश्वरले रिएलाइनमेन्ट गर्ने कोसिस गर्नुभयो। हुनसक्छ यो बेलामा परमेश्वरले तपाईँलाई डाइरेक्ट प्रकाश नदिँदा पनि यूहन्ना जस्तो तपाईँको लागि प्रकाश देखिदिने मान्छे, तपाईँको लागि प्रोफेटिक देखिदिने मान्छेहरू यो बेलामा होइन तपाईँ र मेरो जीवनमा आउन सक्छन्। तिमीले यहाँनिर मिस्टेक गर्यौ, तिमीले यहाँनिर पहिलो प्रेम गुमायौ, तिमीले यहाँनिर यो गर्नु पनि यो गर्दैछौ भनेर देखाउने मान्छेहरू आउन सक्छन् होइन। जसरी प्रकाशको पुस्तकमा के भयो भन्दाखेरि प्रकाशको पुस्तकमा सबैले मण्डलीले प्रकाश पाएन नि त, 7वटा मण्डलीले प्रकाश पाएन नि त। उनीहरूले 7वटा मण्डली उनीहरू चाहिँ परमेश्वरदेखि गएका थिए, चिप्लेका थिए, उनीहरूमा केही राम्रो थियो, केही नराम्रो कुराहरू थियो। त्यो कुरा देखाउनका लागि परमेश्वरले के गर्नुभयो भन्दाखेरि यूहन्नालाई पत्मोस डाँडामा टापुमा लानु पर्यो, त्यहाँनिर चाहिँ उनले प्रकाश दिनु पर्यो। अनि त्यहाँनिर उसले प्रकाश पाइसके पछाडि चाहिँ उनले त्यो 7वटा मण्डलीलाई, 7वटा मण्डलीको दूत भन्छ, 7वटा मण्डलीको एल्डर्सहरूलाई चाहिँ त्यो पत्रहरू पठाएर चाहिँ उसले पाएको प्रकाशहरू त्यहाँनिर लेखेको छ होइन। अनि त्यो 7वटा मण्डलीले चाहिँ जहाँ जहाँ उनीहरूले राम्रो काम गरेको छ परमेश्वरले इनाम दिनुभएको छ, जहाँ जहाँ उनीहरू चुकेको छ उनीहरूले पश्चाताप गरेको कुराहरू इतिहासले देखाउँदछ। त्यसकारण तपाईँ र मेरो यो रिएलाइनमेन्टको समयमा कहिलेकाहीँ तपाईँ र मेरो डक्ट्रिनहरू खुस्केको छ भने, तपाईँ र मेरो सिद्धान्तको कुराहरू, तपाईँ र मेरो होइन हामी चाहिँ हरेक ठाउँहरूमा नहुनुपर्ने ठाउँहरूमा विभिन्न ठाउँमा सङ्गतहरूमा छन् भने परमेश्वरले कहिलेकाहीँ तपाईँ र मेरो जीवनमा यूहन्ना जस्तो परमेश्वरको दासहरू पठाएर पनि परमेश्वर तपाईँ र मलाई करेक्सन गर्न सक्नुहुन्छ। परमेश्वरले यूहन्ना जस्तो प्रकाश पाएर तपाईँ र मलाई एक्ज्याक्टली यो समयमा चाहिँ आज सेवकाई चाहिँ यस्तो हुनुपर्ने हो, सेवकाईमा चाहिँ यो मानिसहरूसँग हामी हुनुपर्ने हो, नेटवर्किङमा यो मानिसहरूसँग हुनुपर्ने हो होइन, यो मान्छेहरू चाहिँ मण्डलीको टिममा हुनुपर्ने हो, यो मान्छेहरू नहुनुपर्ने हो, यो मान्छेहरू चाहिँ यस्तो हो भनेर चाहिँ परमेश्वरले विभिन्न तरिकाले चाहिँ जुन कुराहरू परमेश्वरको ओरिजिनल प्लान अनुसार चाहिँ हाम्रो परिवार, हाम्रो सेवकाई, हाम्रो व्यक्तिगत जीवन, हाम्रो चर्च, हाम्रो नेटवर्क, हाम्रो टिमहरू मिलेको छैन भने परमेश्वरले के गर्दै हुनुहुन्छ भन्दाखेरि यो बेलामा परमेश्वरले चाहिँ हल्लाएर, परमेश्वरका दासहरू पठाएर, परमेश्वरले आफै पवित्र आत्माले प्रत्येकको जीवनमा बोलेर अनि विभिन्न किसिमले परमेश्वरले चाहिँ रिएलाइनमेन्ट गरेर चाहिँ हरेकलाई परमेश्वरले अनि ओरिजिनल परमेश्वरको प्लानमा, परमेश्वरको योजनामा बोलाउनका लागि हामी खुस्किएको ठाउँहरू, हामी गिरेको ठाउँहरू, परमेश्वरदेखि टाढो भएको, त्यसको मतलब परमेश्वर धेरैले अहिले के सम्झिन्छ भन्दाखेरि दिनै फास्टिङ बस्यो भने, 40 दिनको फास्टिङ बस्यो भने, होइन दिनै प्रार्थना गर्यो भने, अनि त्यहाँदेखि चाहिँ दिनै चर्च गयो भने चाहिँ परमेश्वरको नजिकमा छु जस्तो मान्छेले फिल गरिराखेको हुन्छ। यो प्रकारको रिलिजियस एउटा माइन्डसेट अहिले हामीले बोकिराखेका छौँ। त्यसको मतलब त्यो नजान्नु भन्न खोजेको होइन, फेरि मैले यहाँ निरुत्साह गर्न खोजेको होइन। तपाईँ दिनै सङ्गति गर्न सक्नुहुन्छ, तपाईँ दिनै चर्च जान सक्नुहुन्छ, तपाईँ हरेक दिन फास्टिङ बस्न सक्नुहुन्छ, हरेक दिन बाइबल पढ्न सक्नुहुन्छ, तर अझै पनि तपाईँको सम्बन्ध परमेश्वरदेखि टाढो हुन सक्छ। हेर्नुहोस् होइन, टाढो हुन सक्छ। यो त हृदयको कन्डिसनको कुरा हो वास्तवमा होइन, हृदयको अवस्था हो यो। कहिलेकाहीँ हामी पहिलो प्रेमदेखि पर गइसकेको छ, दिनै बाइबल पढ्छौँ, दिनै फास्टिङ बस्छौँ, दिनै प्रार्थना गर्छौँ, हरेक हरेक गर्छौँ, र पनि परमेश्वरदेखि हामी टाढा जान्छौँ। हृदयको कन्डिसन हो यो भनेको चाहिँ होइन, हृदयको कन्डिसन हो। कहिलेकाहीँ हामीले चाहिँ हामीलाई के भान हुन्छ भन्दाखेरि म दिनै चर्च गएको छु, दिनै सङ्गति गरेको छु, दिनै प्रार्थना गरिराखेको छु, दिनै उ गर्छु, म यस्तो गर्छु, म उस्तो गर्छु, अनि म चाहिँ एकदमै परमेश्वरको नजिकमा छु भन्ने भान परिराखेको हुन्छन्। कतिजना अगुवाहरूले त, कतिजना विश्वासीहरूले त म दिनै यस्तो गर्छु, म उस्तो गर्छु, म यहाँ गर्छु, म त्यहाँ गर्छु भनेर भनिराखेको हुन्छन्। तर के हो भन्दाखेरि त्यो चाहिँ परमेश्वरको नजिकमा, परमेश्वरको नजिकतामा म छु भन्ने प्रमाण होइन त्यहाँनिर चाहिँ। नत्र भने सदोकको कुरालाई तपाईँ र मैले हामीले हेर्दा हुन्छ होइन। सदोकको कुरालाई इजिकेल 44 अध्यायमा तपाईँ र मैले हेऱ्यौँ भने परमेश्वरले सदोकको परिवारलाई मात्र नजिकमा आउने अनुमति दिनुभयो। अरू पुजारीहरू जसले चाहिँ दिनहुँ पुजारीगिरीको सेवकाई मन्दिरमा गर्थे, लेबीहरूलाई टाढो राख्नुभयो उहाँले चाहिँ। मानिसहरूको सेवा होइन, मानिसहरूको चाहिँ बाहिर पाले, मानिसहरूको सेवा गर्ने मात्रै उहाँले जिम्मेवारी दिनुभयो, तर सदोकको परिवारलाई मात्रै परमेश्वरले नजिकमा ल्याउनु भयो होइन। अनि बाहिरदेखि हेरिँदाखेरि त्यो सबै जो मान्छेको सेवा गर्ने त्यो पुजारीहरू, लेबीहरूले यसो हेर्दाखेरि त सबैले पुजारीको सेवा गर्थे, पुजारीकै लुगा लाथे, सेवकै गरिरहेथे, तर परमेश्वरले अलरेडी त्यहाँनिर एउटा रेखा कोर्नु भएको थियो, डिमार्केसन गर्नुभएको थियो। यी मानिसहरू जो पुजारीहरू हुन् यिनीहरू पतित भएका छन्, यिनीहरूलाई म सेवकाई त म दिन्छु, तर म ढोकेर पालेको मात्रै सेवकाई दिन्छु भनेर परमेश्वरले भन्नुभएको थियो। उनीहरूलाई नजिक आउने अनुमति दिनु भएन। नजिक कसलाई परमेश्वरले आउने अनुमति दिनुभयो भन्दाखेरि परमेश्वरले सदोक र उसको घराना जो चाहिँ इमान्दार थियो, जो चाहिँ विश्वासयोग्य थियो, जो चाहिँ अरू सबैजना पतित हुँदाखेरि पनि उनीहरू के भएका थिए भन्दाखेरि चाहिँ उनीहरूले स्थिर बसेर चाहिँ उनीहरूले के गरेका थिए भन्दाखेरि परमेश्वरको सामने चाहिँ उनीहरूले कहिले पनि उनीहरू चाहिँ पतित भएका थिएनन्। अरू सबैजना तर्केर गए, अरू सबैजना बाटो बिराएर गए, अरू सबैजनाले कम्प्रोमाइज गरे, अरू सबैजनाले चाहिँ अरूले जस्तो गरे त्यस्तै गरेर उनीहरू परमेश्वरदेखि टाढो भए पुजारीहरूले पनि। तर सदोकको परिवारले त्यो गरेन। अनि सदोकको परिवारले के गर्यो भन्दाखेरि परमेश्वरले तिनीहरूलाई चाहिँ म नजिकमा आउने अनुमति दिन्छु, मेरो पवित्र कुरालाई छुने अनुमति दिन्छु भनेर परमेश्वरले भन्नुभएको छ, होइन? त्यसको मतलब यहाँबाट के देखिन्छ भन्दाखेरि नजिकता भन्ने कुराहरू, नियरनेस भन्ने कुराहरू दिनहुँ बाइबल पढेर, दिनहुँ सङ्गति गरेर, फास्टिङ बसेर आउने कुरा होइन। त्यो चाहिँ त्यो गर्नुपर्छ, त्यो नगर्नु भन्न खोजेको होइन, त्यो गर्नुपर्छ। हाम्रो जीवनको त्यो एउटा हाम्रो परमेश्वरको सामने प्रार्थना चाहिँ धूपहरू जस्तो वर्सिपहरू हो भनेर चाहिँ त्यहाँनिर प्रकाशको पुस्तकमा भनेको छ। तर तपाईँ र म चाहिँ परमेश्वरले भनेको ठाउँमा छैनौँ, परमेश्वरले भनेको कुराहरू गर्दैनौँ, परमेश्वरप्रति विश्वासयोग्य छैनौँ, कम्प्रोमाइज गरिराखेका छौँ। तपाईँ र मैले हाम्रो म्यासेजमा कम्प्रोमाइज गरेका छौँ, हाम्रो सेवकाईमा कम्प्रोमाइज गरेका छौँ। हामी परमेश्वरलाई भन्दा बढी मान्छेलाई बढी माया गरेर सेवकाईमा कम्प्रोमाइज गर्छौँ, होइन? कहिलेकाहीँ हामी के गर्छौँ भन्दाखेरि विशेष गरेर अगुवाहरूले चाहिँ होइन आफ्नो पोजिसन जोगाउनका लागि, आफ्नो प्रतिष्ठा जोगाउनका लागि, रुपियाँ पैसा जोगाउनका लागि परमेश्वरले एउटा कुरा परमेश्वरको वचनले भनिराखेको हुन्छ, मान्छेलाई खुसी पार्नका लागि हामीले एक कुराहरू गरिराखेका हुन्छौँ कहिलेकाहीँ, होइन? अनि त्यसले के गर्छ भन्दाखेरि चाहिँ हामीले त्यो गरिराखेका हुन्छौँ, तर हामी दिनै फास्टिङ बस्छौँ, दिनै बाइबल पढ्छौँ, बाइबल अध्ययन गर्छौँ, हरेक हरेक गर्छौँ त्यहाँनिर चाहिँ, होइन? अनि हामीलाई चाहिँ बाहिरदेखि देखिँदा चाहिँ के लाग्छ भन्दाखेरि साँच्चै यो मान्छे चाहिँ भयङ्कर परमेश्वरको नजिकमा रहेछ, भयङ्कर रहेछ, होइन, भयङ्कर धर्मी जस्तो देखा पर्छ, भयङ्कर 40 दिनको फास्टिङ बस्ने, यहाँ र त्यहाँ गर्ने जस्तो देखा पर्छ। होइन, परमेश्वरले त्यो मात्र होइन, परमेश्वरले के हेर्नुहुन्छ भन्दाखेरि हामी कतिको उहाँले दिनुभएको जिम्मेवारी परमेश्वरको वचन अनुसार तपाईँ र मैले सदोक जस्तो फेथफुल किसिमले हिँडेका छौँ, परमेश्वरले त्यो पो हेर्नुहुन्छ त, होइन? हामी दिनौँ फास्टिङ बस्यौँ, होइन, हामी दिनौँ प्रार्थना गऱ्यौँ, दिनौँ सङ्गति गऱ्यौँ, तर यता परमेश्वरको आज्ञा उल्लङ्घन गरेका छौँ, परमेश्वरले नभनेको कुराहरू गरिरहेछौँ, परमेश्वरको वचनलाई उल्लङ्घन गरेर हामीले सेवकै गरिरहेछौँ, घर परिवारमा काम गरिराखेका छौँ, मण्डलीमा काम गरिराखेका छौँ भने परमेश्वरले तपाईँ र मलाई नजिकमा आउने अनुमति दिनुहुन्न। हामी परमेश्वरको नजिकमा छैनौँ। हामीले धर्म कर्मको तरिकाले सेवा सङ्गति गरिराखेका छौँ, तर उहाँको हृदय अनुसारको हामीले सेवा सङ्गति गरिराखेका हुँदैनौँ, उहाँको हृदयको नजिकमा हामी हुँदैनौँ। सदोकलाई तपाईँ र मैले हेर्दै गर्दाखेरि यस्तो खालको कन्डिसनमा आजको थुप्रै मण्डली, थुप्रै सेवक र सेवकहरू अनि मानिसहरू अहिले यो हामी अवस्थामा छौँ, होइन? अहिले धेरै चर्चहरू रिचुअल तरिकाको चर्चहरू चाहिँ, होइन, विधि विधानको चर्चहरू भएको कारण चाहिँ त्यो हाम्रा धर्म कर्महरू, हाम्रो मान्छेका शिक्षाहरू विभिन्न कुराले गर्दाखेरि परमेश्वरको वचनलाई तिरस्कारहरू गरिरहेको छ। येशूको समयमा जस्तै फारसीहरूले, सदुकीहरूले परमेश्वरको वचनलाई भन्दा मान्छेले बनाएको धर्म कर्महरूलाई चाहिँ उनीहरूले के गरे भन्दाखेरि बढी बढावा दिएका थिए, होइन? अनि उनीहरूको हृदय चाहिँ परमेश्वरदेखि टाढो थियो, ओठले उनीहरू एकदमै नजिकमा थिए। त्यही भएर यशैयाले भन्छ यी जातिहरू मेरो ओठले नजिकमा छन्, तर उनीहरूको हृदय चाहिँ टाढो छ भनेर येशू ख्रीष्टले यशैयाले गरेको अगमबाणीलाई चाहिँ फारसी र सदुकीहरूको जीवनमा कोट गर्नुभएको थियो, होइन? अनि आज पनि त्यो खालको कन्डिसन पनि तपाईँहरू मेरो जीवनमा हुन सक्छ, हेर्नुहोस्, होइन? अहिले थुप्रै ठाउँहरूमा यो भइराखेको हुन्छ, हाम्रो हृदयहरू टाढो हुन्छ। हो, यस्तो खालको अवस्थाहरूमा परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले तपाईँ र मलाई जब एउटा ऋतु ल्याउनुहुन्छ, जब हामीलाई महसुस हुन्छ, जब तपाईँ र मलाई पवित्र आत्माले आफै बोल्नुहुन्छ कि चाहिँ घटनाक्रमहरू आउन सुरु गर्छ हाम्रो जीवनमा, अनएक्सपेक्टेड घटनाक्रमहरू, एक्सपोजरहरू आउन सुरु गर्छ, बदनाम हुन थाल्छौँ हामी कहिलेकाहीँ। कहिलेकाहीँ हामी चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जीवनमा उतार चढावहरू, विभिन्न खालको उतार चढावहरू परमेश्वरले ल्याउन थाल्नुहुन्छ। कि चाहिँ परमेश्वरका जनहरू चाहिँ यूहन्ना जस्तो परमेश्वरका जनहरू पठाएर चाहिँ तिमीमा यो छ, यो कमी छ, तिमीले यो गर्नुपर्छ, यो तिमीसँग छ, परमेश्वरले यो गर्नुहुन्छ भनेर सातवटा मण्डलीलाई भनेको जस्तो भन्ने मान्छेहरू पठाउनुहुन्छ। अनि त्यो बेलामा तपाईँ र मैले आफूलाई नम्र बनाएर येशूको सामने गयो भने, हामी परमेश्वरको इच्छामा गयौँ भने परमेश्वरले हामीलाई यो रिएलाइनमेन्टको समयमा चाहिँ यस्तो बेलामा परमेश्वरले फेरि पनि तपाईँ र मलाई फर्काउनका लागि, उहाँको नजिकमा, उहाँको हृदयमा फर्काउनका लागि परमेश्वरले यो समयमा, यो ऋतुमा परमेश्वरले ल्याउनु भएको छ। जब परमेश्वरले स्वर्गले रिएलाइनमेन्ट भनेर विश्वव्यापी मण्डलीमा सारा संसारमा घोषणा गर्दै गर्दाखेरि तपाईँ र मैले चाहिँ त्यो बुझ्नुपर्छ। अब मैले मेरो जीवनलाई पनि हेर्नुपर्ने हुन्छ, मैले मेरो जीवनलाई जाँच्नुपर्ने हुन्छ। म ख्रीष्ट येशूमा छ कि छैन, म ख्रीष्टको पहिलो प्रेममा छु कि छुइनँ, मैले गर्दै गरेको सेवकाईहरू के परमेश्वरले मलाई सुरुमा जसरी ओरिजिनल रूपमा भन्नुभएको थियो म त्यो तरिकाले गर्दैछु कि म कम्प्रोमाइज गर्दैछु। नेतृत्व गर्ने मान्छेहरूले म सुरुमा परमेश्वरप्रति म आगो थिएँ होइन, परमेश्वरको वचनलाई हुबहु पालन गर्थेँ होइन, परमेश्वरको वचन आउँदाखेरि म रुन्थेँ होइन, मेरो आँसु झर्थ्यो, त्यसले मलाई छुन्थ्यो। तर आज मेरो विवेक चाहिँ तातो फलामले डामेको जस्तो भएको छ कि हामीले यतिखेर चेक गर्नुपर्छ। अनि त्यो बेलामा पवित्र आत्माले, परमेश्वरका जनहरूले, घटनाक्रमहरूले जब तपाईँ र मलाई एक्सपोज गर्दै गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई चाहिँ के गर्दै हुनुहुन्छ, उहाँको नजिकमा आउने अनुमति दिनुभएको छ। परमेश्वरले स्पेसल अनुग्रह तपाईँ र मेरो जीवनमा घोषणा सँगसँगै, स्वर्गले घोषणा गरेको सँगसँगै परमेश्वरले स्पेसल अनुग्रह तपाईँ र मेरो जीवनमा परमेश्वरले पठाउँछ। रिएलाइनमेन्टको टाइम चाहिँ यो हेर्नुहोस्। रिएलाइनमेन्ट भनेर भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले यो कुराहरू तपाईँहरू मेरो जीवनमा चाहने, यो कुराहरू भनेको हामी हरेकको लागि हो, यो पास्टर अगुवाहरूको लागि मात्रै होइन, पास्टर अगुवाहरूको लागि एकदमै ज्यादा हो यो, सबभन्दा बढी चाहिँ पास्टर अगुवाहरूको लागि। किनभने पास्टर अगुवाहरू चाहिँ गलत ठाउँमा भयो भने उनीहरू मात्रै गलत हुँदैनन्, सम्पूर्ण मण्डलीलाई होइन, सम्पूर्ण मिनिस्ट्रिजलाई, सम्पूर्ण टिमलाई उनीहरूलाई गलत ठाउँमा उनीहरूलाई लगिराखेको हुन्छ होइन, गलत ठाउँमा लगिराखेको हुन्छ। अब परमेश्वरले यो टाइममा त्यही भएर परमेश्वरले एक्सपोज गर्दै हुनुहुन्छ। परमेश्वरले, अनि हामीले भनिराखेका छौँ, को साउल जस्तो, को दाउद जस्तो परमेश्वरले एकदम एक्सट्रिमली अहिले परमेश्वरले एक्सपोज गर्दै हुनुहुन्छ होइन। परमेश्वरले नै उनीहरूको भित्र हृदयका कुराहरूलाई परमेश्वरले एक्सपोज गर्दै हुनुहुन्छ। किन भन्दाखेरि, किन एक्सपोज गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ होइन, ती मानिसहरूलाई, उनीहरूलाई पछ्याउने मान्छेहरूलाई पनि थाहा होस् एउटा कुरा चाहिँ, यो मान्छे साउल हो कि यो मान्छे दाउद हो भनेर। अनि अर्को कुरा चाहिँ खुद त्यो मान्छेलाई थाहा होस् म चाहिँ साउलपनमा छु कि दाउदपनमा छु भनेर। यदि साउलपनमा छु भने मैले रिपेन्टेन्स गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ, परमेश्वरले अनुग्रह गर्नुहुन्छ। अनि मानिसहरूलाई पनि थाहा हुन्छ मैले फलो गर्दै गरेको, पछ्याउँदै गरेको नेतृत्व चाहिँ दाउद जस्तो नभएर साउल जस्तो तेल रोकिएको मान्छे रहेछ भनेर मान्छे होइन विश्वासीहरूले पनि होइन फलोवर्सहरूले पनि थाहा पाउँदै जान्छन्। यतिखेर चाहिँ यो प्रकारको रिपेन्टेन्सको समयमा, रिएलाइनमेन्टको समयमा परमेश्वरले विश्वव्यापी मण्डलीलाई परमेश्वरले ल्याइराख्नु भएको छ। यो तपाईँहरू मेरो लागि स्पेसल अनुग्रह हुन्छ। त्यस कारणले गर्दाखेरि म यी सबै कुराहरू भनिसके पछाडि अब म फेरि पनि तपाईँहरूलाई म यो परमेश्वरको वचनमा कहाँ छ त, कहाँनिर जहिले पनि परमेश्वरको वचनबाट चाहिँ होइन कुनै पनि परमेश्वरले गर्नुभएको कुराहरूलाई, परमेश्वरका बाणीहरूलाई होइन हामीले गर्दै गरेको कुरालाई परमेश्वरको वचनबाट त्यसलाई एक्सप्लेन गर्नुपर्ने हुन्छ, परमेश्वरको वचनले प्रमाणित गर्नुपर्ने हुन्छ होइन। म तपाईँलाई फेरि पनि म लुका 15 अध्यायमा म लान चाहन्छु। 2 हप्ता अगाडि हामीले हराएको भेडा र हराएको सिक्काको बारेमा हामीले हेरेका थियौँ होइन। अब आज चाहिँ हामीले चाहिँ हराएको भेडा भन्दा पनि, हराएको सिक्का भन्दा पनि बढी हामी चाहिँ उडन्त पुत्रलाई आज हामी हेर्नेछौँ। उडन्त पुत्रतिर आज हामी फोकस गर्नेछौँ आज बढी हामी। मैले पहिलाको हप्ताको अलिकति रिक्याप गर्दाखेरि परमेश्वरले यो समयमा हराएको सिक्का र भेडाहरूलाई, बहुमूल्य कुराहरूलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। इजिकेल 34 त्यहाँनिर परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि इजरायलका गोठालाहरू चाहिँ के भयो भन्दाखेरि पतित भए, आफूलाई मात्रै स्याहारे। परमेश्वरले जे कुराको लागि उनीहरूलाई गोठाला नियुक्त गर्नुभएको थियो उनीहरूले गरेनन्। अनि परमेश्वरले इजरायलका गोठालालाई हटाइदिनु भयो परमेश्वरले होइन, परमेश्वरले हटाइदिनु भयो। त्यहाँनिर इजिकेल 34 अध्यायमा अस्ति हामीले हेरेका थियौँ। त्यहाँनिर यसो भनेको छ, 34 अध्यायमा त्यति मात्रै भनेको छैन, म भेडा भेडाको बिचमा पनि म न्याय गर्छु भन्नुभएको छ नि परमेश्वरले। त्यहाँनिर मोटो भेडाहरूले के गरे भन्दाखेरि पानीलाई धमिलाइदिए उनीहरूले होइन। मोटो मात्रै होइन, त्यहाँनिर चाहिँ कालो भेडाहरू पनि हुन्छन्, बाख्राहरू पनि होलान्, अथवा कस्ता खालका बगालमा विभिन्न खालको भेडाहरू हुन्छन् होइन। अनि तिनीहरूले के गर्छन् भन्दाखेरि चाहिँ अरू भेडाहरूलाई उनीहरूले एब्युज गरिराखेको हुन्छ होइन। खर्कलाई फोहोर पार्ने काम, पानी धमिलाइदिने कामहरू गरिराखेका हुन्छन्। म त्यो भेडा भेडाको बिचमा पनि म के गर्छु भन्दाखेरि न्याय गर्छु भनेर भन्नुभएको छ। हेर्नुहोस्, त्यो गोठमा कस्तो हुन्छ भन्दाखेरि गोठमा चाहिँ गोठालाहरू चाहिँ खराब भयो भने त्यहाँनिर भेडाहरू चाहिँ कोही भेडाहरू चाहिँ मोटा भइराखेका हुन्छन् गोठालाको कारणले। गोठालाको नजिकमा खराब गोठालोहरूको नजिकमा भएका भेडाहरू चाहिँ कि कालो भेडा भइराखेका हुन्छन् र कि चाहिँ तिनीहरू अरूभन्दा मोटाएका भेडाहरू हुन्छन् त्यहाँनिर चाहिँ। किन मोटाए भन्दाखेरि उनीहरू गोठालोको नजिकमा भयो नि त, अरूभन्दा अलिक मोटाए, किनभने त्यो गोठालो खराब थियो। अनि त्यसले के मात्रै गर्यो भन्दाखेरि उसलाई मनपर्ने भेडालाई मात्रै पोस्यायो हैन। अनि के चाहिँ त्यो गोठालो खराब भएकोले गर्दाखेरि भेडा चाहिँ अब सेतो हुनुपर्नेमा कालो भेडा भयो चाहिँ। अनि त्यसले के गर्छ भन्दाखेरि त्यो गोठालो नै खराब भएपछि त्यो भेडा चाहिँ उसको नजिकमा हुने भेडा चाहिँ मोटाउने भयो अथवा कि कालो हुने भयो, किनभने गोठालोको कारणले गर्दाखेरि खराब कुराहरू उसकोमा जाने भयो होइन। किन त्यसै त ऊ खराब गोठाला हो, त्यसै त ऊ परमेश्वरको दिएको जिम्मेवारीलाई तोडेर हिँड्ने गोठाला हो। अनि उसले चाहिँ उसको वरिपरिको भेडालाई पोसाउँछ अनि त्यहाँदेखि चाहिँ मोटाउँछ। अनि कि चाहिँ अब ऊ आफै कालो भएकोले गर्दाखेरि उसको वरिपरिको भेडालाई पनि कालो बनाउँछ उसले चाहिँ, खराब कुराहरू हालिदिएर। हेर्नुहोस् है, किनभने खराब गोठालोबाट खराब नै बग्ने हुन्छ त्यहाँनिर होइन। अनि त्यो भेडाहरूले चाहिँ के गर्छन् भन्दाखेरि त्यो गोठमा चाहिँ उनीहरूले के गर्छन् भन्दाखेरि चाहिँ अरू भेडाहरूलाई एब्युज गर्छन्, अरू भेडाहरूलाई, पातलो भेडाहरूलाई अलिकति होइन हान्ने गर्ने, यहाँ गर्ने त्यहाँ गर्ने, किनभने ऊ चाहिँ अब गोठालोको नजिकमा छ नि त, मोटाएको छ कि कालो छ, खराब कुराहरू चाहिँ होइन गरिदिने। गोठमा चाहिँ के गरिने काम गर्छन् भन्दाखेरि चाहिँ पानी धमिलाइदिने होइन, उसले आफै खायो खायो सङ्लो पानी। कोही कोही भेडा त्यस्तो हुन्छ नि त होइन, कोही कोही गाईहरू चाहिँ अगाडि गयो ठ्याक्कै गोठालाको नजिकमा आउँछ, सङ्लो चाहिँ उसले खाइदिन्छ अनि गएर फेरि धमिलाइदिन्छ। अर्को फेरि गाई बस्तुलाई चाहिँ अब सङ्लो खानुपर्नेमा धमिलो उसले बनाइदिन्छ नि, धमिलो दिन्छ, उसले चाहिँ सङ्लो खान्छ, अरूको लागि धमिलो पानी हुन्छ। हामी गोठालोहरूलाई थाहा छ यो कुराहरू होइन, जसले गोठालो गर्नुभएको छ। मैले भेडा गोठालो त गरिनँ, गाईको वस्तुहरू बाख्राहरूको थुप्रै मैले गोठालो गर्दाखेरि मलाई अनुभव छ होइन। अनि त्यहाँदेखि त्यो कालो गोठालाहरू चाहिँ जो गोठालो के अरे कालो भेडाहरू अब अगुवाहरू गोठालाहरू नै कालो भएकोले गर्दा भेडा पनि कालो नै हुने भयो, त्यही कालोपन सर्ने भयो। अनि तिनीहरूले के गर्छ भन्दाखेरि बगालमा अरू सेतो भेडाहरूलाई, इमान्दार भेडाहरूलाई पनि के गर्छ त, उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ विभिन्न किसिमले चाहिँ त्यहाँनिर चाहिँ हर्ट गर्ने काम, एब्युज गर्ने काम होइन, उ गर्ने कामहरू गर्छ त्यहाँनिर। हेर्नुहोस् है, एलीको समयमा तपाईँले हेर्नु भने एली महान पुजारी, उसको दुईटा छोरा पनि पुजारी, होप्नी र पिनास। अनि त्यो पुजारीहरू अरू सबै समान हो, तर एलीको छोरा भएकोले गर्दाखेरि चाहिँ एलीको दुईटा छोराहरूले चाहिँ के गर्थ्यो, त्यो परमेश्वरको भवनमा चाहिँ व्यभिचार गर्ने, स्त्रीहरूसँग जबरजस्ती गर्ने होइन, नमानेका त नमाने तापनि स्त्रीहरूलाई व्यभिचार गर्ने होइन। अनि त्यो के अरे त्यो जो त्यो पुजारीको भाग हुन्छ मासुहरूमा चाहिँ के गर्थ्यो भन्दाखेरि हैकम मचाएर चाहिँ के गर्थ्यो त, हैकम मचाएर चाहिँ जबरजस्ती लिने काम गर्थ्यो। त्यो अधिकार कहाँबाट उनीहरूलाई आयो? अरू पुजारीभन्दा त्यो बढी अधिकार उनलाई कहाँबाट आयो भन्दाखेरि उनीहरू चाहिँ एलीका छोराहरू थिए होइन। अरू पुजारीहरूले, अरू मान्छेहरूले, स्त्रीहरूले केही पनि भन्न सक्दैन थियो, बाई फोर्स उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि लिने कामहरू त्यहाँनिर गर्थे त्यहाँनिर चाहिँ होइन। हो, त्यस कारण एउटा गोठ र गोठालोमा त्यस्तै हुन्छ। गोठालो असल भयो भने वरिपरि हुने भेडाहरू होइन, भेडाहरू पनि सेतो हुन्छन्, समान खालको हुन्छन्। भेडाहरू पनि के हुन्छन् भन्दाखेरि गोठालोको नजिक हुने भेडाहरू पनि राम्रो किसिमले भएर जान्छ। तर गोठालो नै यो इजिकल 34 चाहिँ खराब भएकोले गर्दा परमेश्वरलाई हटाउनु पर्यो। अनि त्यहाँनिर चाहिँ केही मोटा र काला भेडाहरू थिए। मोटा मात्र त्यहाँ बाइबलमा मोटा भनेको छ, तर मलाई मोटा मात्रै होइन कालो भेडा पनि मलाई भन्न मन लाग्छ त्यहाँनिर चाहिँ। हेर्नुहोस्, यिनीहरूको काम चाहिँ के थियो भन्दाखेरि बगाललाई खराब पार्ने काम थियो, खर्कलाई खराब पार्ने, पानीलाई खराब पार्ने चाहिँ यिनीहरूको कामहरू यिनीहरूले गर्थे। हेर्नुहोस् है, त्यसको मतलब एउटा गोठालो जो जिम्मेवारीबाट च्युत भएको गोठालो छ, साउल जस्तो गोठालो जसकोमा तेल रोकेको छ, त्यसको गोठमा चाहिँ प्राय गरेर त्यहाँनिर भेडाहरू हुन्छन्, उसका नजिकमा उसले पालन पोषण गरेका भेडाहरू हुन्छन्, जुन चाहिँ कालो हुन्छ, जुन चाहिँ मोटाएको हुन्छ, तिनीहरूले चाहिँ खर्कलाई धमिलो बनाउने, खर्कलाई उनीहरूले के गर्ने काम गर्छन्, उनीहरूले चाहिँ धमिलो बनाउने, लुटपाट गर्ने, एब्युज गर्ने, हर्ट गर्ने, विभिन्न गर्ने कामहरू गर्छन्। हेर्नुहोस्, यो मैले भनेको होइन, इजिकल 34 अध्यायमा त्यहाँनिर तपाईँले पढ्नु होला। म भेडा भेडाको बिचमा पनि म न्याय गर्छु भनेको छ। गोठालोलाई म न्याय गर्छु, म हटाइदिन्छु, म दाउद जस्तो गोठाला खडा गर्छु भने त्यहाँ दाउदको कुरा गरेको छ भने म आफै गोठालो गर्छु, कसरी? म दाउद जस्तो गोठालोलाई म खडा गर्छु भनेर परमेश्वरले भन्नुभएको छ। अनि म भेडा भेडाको बिचमा पनि न्याय गर्छु जसले खर्कलाई चाहिँ फोहोर पारेको छ, धमिलो बनाएको छ, होइन?
अनि कस्तो खालको भेडा? मोटो भेडा, कालो भेडा, होइन? अनि जो चाहिँ गोठालोले बिगारेको भेडाहरू त्यहाँनिर हुन्छन्। हेर्नुहोस्, गोठालोको कारणले खराब, गोठालो भएकोले गर्दाखेरि। अनि त्यो भेडाले अरू भेडालाई चाहिँ एब्युज गरिराखेको हुन्छ, खर्कलाई फोहोर पारेको हुन्छ, म तिनीहरूको बिचमा पनि म न्याय गर्छु भनेर चाहिँ इजिकल 34 अध्यायमा भनेको छ। हो, एक्ज्याक्टली जब परमेश्वरले गोठालोलाई न्याय गर्दै गर्दाखेरि र कालो मोटो र अरू भेडाको बिचमा चाहिँ परमेश्वरले न्याय गर्दै गर्दाखेरि चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वर आफैले गोठालो गर्दै हुनुहुन्छ। अनि परमेश्वर आफैले कसरी गोठालो गर्नुहुन्छ भन्दाखेरि त्यही गोठमा अथवा कतैतिरबाट परमेश्वरले चाहिँ के गर्नुहुन्छ, दाउद जस्तो नेतृत्व गर्ने गोठालोलाई खडा गर्नुहुन्छ। अनि त्यो दाउद जस्तो नेतृत्व भएको गोठालोसँग चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसँग गोठालोको हृदय हुन्छ, उसँग पिताको हृदय हुन्छ, पिताको हृदय हुन्छ। हेर्नुहोस्, अनि उसले के गर्छ भन्दाखेरि उसले चाहिँ 99लाई छोडेर एउटा हराएको भेडालाई खोज्छ। सिक्का, हराएको बहुमूल्य सिक्कालाई उसले के गर्छ भन्दाखेरि त्यो बहुमूल्य छ नि त होइन, सबै कुराहरू छोडेर त्यो सिक्कालाई चाहिँ उसले खोज्न सुरु गर्छ। असल गोठालो, दाउद जस्तो गोठालोले चाहिँ हराएकोलाई, यहाँनिर हराएको भन्दाखेरि हाम्रो दिमागमा चाहिँ के छ भन्दाखेरि हाम्रो दिमागमा चाहिँ अब यो हामीले सुन्दै आएको छ, हाम्रो अग्रजहरूले सिकाउँदै आउनु भएको छ, हामीले सुनिराखेका छौँ, चर्चको नियम छ, चर्चको ट्रेडिसन छ, जो जो चर्च आउँदैनन्, हराएका छन्, सङ्गति नआउने होइन, के के भएर बसेकालाई खोज्ने एउटा चलन छ। त्यो ठिक छ, त्यो गलत भन्ने कुरा त होइन, होइन? तर यहाँ हराएको भनेर भन्दै गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्छ। हेर्नुहोस्, असल गोठालोले, दाउद जस्तो गोठालोले हराएको भेडालाई चाहिँ खोज्छ, बहुमूल्य सिक्कालाई चाहिँ खोज्छ। हेर्नु, सबै चर्च नआउने सबै ऊहरू हराएको हुँदैनन् त्यहाँनिर। सबै चर्च नआउने, सबै सङ्गति नआउने, सबै होइन अब टाढो भएकाहरू सबै, इभन चर्चभित्र आएको, चर्चमा निरन्तर आइराख्ने भेडाहरू पनि हराएको हुनसक्छ। सङ्गति नआउने मात्रै होइन, हामीले यसरी बुझ्नु हुँदैन हराएको भनेको सङ्गतिमा आएको छैन अनि त्यहाँदेखि चाहिँ सङ्गतिमा ल्याउनु। कता कसको के आयो? हाम्रो इभान्जेलिकल थट्स क्या, त्यो इभान्जेलिकल एउटा डिनोमिनेसन सिकाएको थट्स चाहिँ ल हराएको भनेको चाहिँ सङ्गति नआउनेहरूलाई सङ्गति दिन जाने अथवा उनीहरूलाई फेरि पनि रेस्टोर गर्ने। गलत होइन त्यो, फेरि गलत भन्न खोजेको होइन है। तर त्यसरी मात्रै देख्दाखेरि के हुन्छ भन्दाखेरि निरन्तर सङ्गति आइराख्ने मान्छे पनि हराएको हुनसक्छ, उसको सम्बन्ध परमेश्वरदेखि टाढो भएको हुनसक्छ। कारण के त भन्दाखेरि मोटो गोठालो, गलत गोठालो र मोटो भेडाहरूको एब्युजले गर्दाखेरि, हर्ट र पेनमा भएकोले गर्दाखेरि उनीहरू चर्चभित्रै दिनहुँ चर्च आएको छ, तर उनीहरू हराएर परमेश्वरसँगको सम्बन्धदेखि टाढो भएर हराएर बसिराखेको हुन्छ। दाउद जस्तो गोठालोले चाहिँ केवल सङ्गति नआउनेलाई मात्र होइन, चर्चभित्र हराइराखेकोलाई पनि उसले के गर्छ भन्दाखेरि थाहा पाउँछ। उसले पर्सिभ गर्छ आत्मामा। दाउद जस्तो गोठालोको जीवनमा तेल बगिराखेको हुन्छ, पवित्र आत्माले काम गरिराखेको हुन्छ, उसलाई थाहा हुन्छ मण्डलीभित्र को चाहिँ हराएको छ भनेर, होइन? धेरैलाई कतिजना अगुवालाई के लाग्छ भन्दाखेरि सङ्गति आइराखेको छ, दशांश दिइराखेको छ, प्रार्थना गरिरहेछ, ठिकै छ भनेर लागिराखेको हुन्छ। देख्दै देख्दैन उनीहरूले। उसको व्यक्तिगत जीवनमा परमेश्वरसँगको सम्बन्ध के भइरहेछ उसले देख्दैन, देख्दै देख्दैन। उनीहरूको लागि सङ्गति आउनु चाहिँ, सङ्गति निरन्तर आउनु, दशांश दिनु, प्रार्थना गर्नु, त्यो चाहिँ एकदमै फुलनेस हो, राम्रो छ, यो भयङ्कर परमेश्वरको नजिकमा छ भनेर लागिराखेको हुन्छ। तर प्रब्लम के छ भन्दाखेरि अहिले धेरै हराएका मानिसहरू चाहिँ चर्चभित्र छ, लस्ट भएकाहरू चाहिँ चर्चभित्र निरन्तर चर्च आउँछन्, दशांश दिइरहेका छन्, ती मानिसहरू चाहिँ लस्ट भइरहेका छन् विभिन्न कारणले गर्दा। तिनीहरू चाहिँ फेरि भेट्टाइनुपर्छ, अनि तिनीहरू आफै भेट्टाइँदैनन्। यो रिएलाइनमेन्टको समयमा यहाँनिर लुका 15 अध्यायमा येशूले भन्नुभएको छ तिनीहरूलाई खोज्न जानुपर्छ। कस्तो भन्दाखेरि गोठाला जानुपर्छ। अनि कस्तो खालको गोठाला जान्छ त भन्दाखेरि दाउद जस्तो गोठाला, मात्रै त्यहाँनिर चाहिँ ठिक तरिकाले काम गर्ने भयो, ठिक तरिकाले जाने भयो, होइन? इजिकल 34 अध्याय अनुसार हेर्दाखेरि इजरायलमा गोठालो नियुक्त गर्नुभएको थियो परमेश्वरले, ती गोठालोले काम गरेनन्, भेडाहरू मोटाए, भेडाले बगाललाई खराब गरिराखेका थिए, परमेश्वरले दण्ड गरिदिनु न्याय ल्याइदिनु भयो, दाउद जस्तो गोठालो ल्याएर आफैले उहाँले गोठाला गर्नुभयो। हेर्नुहोस्, अनि इजिकल 34 र लुका 15लाई जोड्दै गर्दाखेरि यो समयमा परमेश्वरले ती हराएका मानिसहरूलाई रिएलाइन गर्नका लागि, ती हराएका भेडाहरूलाई, सिक्काहरूलाई जुन चाहिँ हराएको छ, परमेश्वरको योजनादेखि टाढो गएको छ, परमेश्वरको सम्बन्धदेखि टाढो गएको छ, मिसएलाइन भएर बसेको छ, हर्ट भएको छ, एब्युज भएको छ, अनि परमेश्वरले हिलिङ गर्न चाहनुहुन्छ। कसरी त भन्दाखेरि दाउद जस्तो गोठालाहरूको हैन नजिकमा ल्याएर, दाउद जस्ता गोठालाहरूको सेवकाईमा ल्याएर, दाउद जस्ता गोठालाहरूको हैन कनेक्सनमा ल्याएर। खोज्नु भनेको चाहिँ दिने गएर सङ्गति दिनु होइन, त्यो पुरानो तरिका हो, हामीले बुझेको तरिका हो त्यो। सङ्गति दिनुपर्छ, दिनु हुँदैन भन्न खोजेको होइन, फेरि यहाँ गलत नबुझ्नु होला है, सङ्गति दिनु नपर्ने रहेछ जोएलले भनेको अरे झुटा शिक्षा भनेर नभन्नु होला, फेरि त्यो गाह्रो पो छ त कुरा कहिलेकाहीँ होइन। सङ्गति दिनुपर्छ, तर कुरा के हो भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हराएका मान्छेहरू चाहिँ गोठालोसँग, दाउद जस्तो गोठालोसँग चाहिँ हृदयमा कनेक्टेड हुनुपर्छ। त्यो कनेक्टेड हुँदाखेरि मात्रै इम्पार्टेसन बग्छ। हेर्नुहोस्, तपाईँले एउटालाई दिनहुँ सङ्गति दिनुहोस्, उसको हृदय जोडिएको छैन भने, हृदयमा तपाईँले बोलेको कुरा लिएको छैन भने पवित्र आत्माले मरिकाटे उसको जीवनमा केही कामै गर्दैन। हेर्नुहोस्, दिनहुँ सङ्गति दिनुहोस्। हेर्नुहोस् है, हामीले बुझ्नुपर्छ यो दाउद जस्तो गोठालाहरूसँग यो फोरसाइट पवित्र आत्माबाट हुनुपर्छ। कहिलेकाहीँ हामी दिनहुँ सङ्गति दिन्छौँ, दिनहुँ वचन भने आउँछ, दिनहुँ गरिराखेका हुन्छन्, हृदय चाहिँ कनेक्टेड हुँदैन। नत्र भने येशूले के भन्नुभयो भन्दाखेरि नासरतमा उहाँले के गर्नुभयो, ठुलो काम गर्न सक्नु भएन। नासरीहरूले के भने, है यो त फल्नाको दाजु होइन र, यसका भाइहरू बहिनीहरू हामीसँग छन्, यो कार्पेन्टरको छोरो होइन र भने। नासरतमा के पनि गर्न सक्नु भएन। हेर्नुहोस्, येशू ख्रिस्ट स्वयंले, परमेश्वरका पुत्रले, the son of गडले नासरतमा केही गर्न सक्नु भएन, छिटपुट हिलिङको मात्रै काम गर्नु, फेरि उहाँले अरू ठाउँमा त गर्नुभयो। हेर्नुहोस्, त्यो रगत बग्ने स्त्रीलाई, 12 वर्षसम्म रगत बग्ने स्त्रीको जीवनमा उहाँले चाहिँ होइन शक्ति गएको महसुस गर्नुभयो, त्यहाँनिर चाहिँ काम भयो त्यहाँनिर। हेर्नुहोस्, अनि त्यही किसिमले हामीले चाहिँ रेस्टोर गर्दै गर्दाखेरि, उनीहरूलाई हामीले रिएलाइनमेन्ट गर्दै गर्दाखेरि दिनहुँ सङ्गति दिएर सङ्गतिमा ल्याउनु मात्रै होइन रेस्टोरेसन भनेको चाहिँ। धेरैले हामीले रेस्टोरेसन त्यसरी बुझिराखेका हुन्छ। धेरैले हामीले रेस्टोरेसन गर्दाखेरि सङ्गतिमा आओस् अथवा अगुवा चाहिँ विभिन्न कारणले गर्दाखेरि अगुवाहरू चाहिँ पतित भएको छ भने उनीहरूलाई रेस्टोर गर्न चाहिँ फेरि हामी पुलपिटमा ल्याउँछौँ। होइन, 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 हामीले बुझेको चाहिँ त्यो हो। धेरैले त्यसरी रेस्टोर गर्छ होइन। कतिलाई सङ्गतिमा नआउनेलाई के गर्छन् भन्दाखेरि कोषाध्यक्ष बनाइदिन्छ, सचिव बनाइदिन्छ, कुनै के बनाइदिन्छ, के के को जिम्मेवारी दिन्छ, अनि त्यहाँदेखि चाहिँ फेरि के गर्छ, सङ्गतिमा आउने वातावरण बनाइदिन्छ। होइन, त्यसरी रेस्टोर हुँदैन, मण्डली ड्यामेज हुँदैछ त्यसरी। हेर्नुहोस्, परमेश्वरको राज्य ड्यामेज हुँदैछ। त्यो सङ्गति नआउनेलाई, त्यो त्यसै पनि टाढो भएकोलाई, जो मान्छे चाहिँ अहिले हराएको छ, परमेश्वरको सम्बन्ध टाढो छ, अनि उसलाई ल्याएर कोषाध्यक्ष बनाइदियो भने के गर्छ, उसले ड्यामेज गर्छ नि त होइन, ऊ फुल्ली रेस्टोरै भएको छैन नि त। हामीले बुझेको चाहिँ त्यो हो। फेरि सङ्गतिमा उसलाई लिड गर्न दियो भने, वचन बोल्न दियो भने, उसलाई अगुवा बनाइदियो भने, कोषाध्यक्ष बनाइदियो भने, सचिव बनाइदियो भने ऊ रेस्टोर हुन्छ भनेर। अनि कतिजना चाहिँ फेरि त्यो कोषाध्यक्ष भएकै कारणले, सचिव भएकै कारणले, कतिजना चाहिँ अगुवा भएकै कारणले गर्दाखेरि फेरि बाध्य भएर चर्च आएका हुन्छन्। हेर्नुहोस्, चर्च चाहिँ आइराखेको हुन्छन् उसको जिम्मेवारीको कारणले, हृदय चाहिँ फेरि परमेश्वरमा कनेक्टेड कहिले पनि हुँदैन। हेर्नुहोस्, परमेश्वर त हृदय हेर्नुहुन्छ नि होइन, हृदयको कनेक्सन चाहिँ परमेश्वरले हेर्नुहुन्छ नि त। विश्वास चाहिँ बढेर जानु पर्यो नि होइन। धेरै मान्छे आफ्नो जिम्मेवारी भएकै कारणले गर्दाखेरि बाध्य भएर पनि चर्चमा आइराखेको हुन्छ। अनि हामी के भन्छौँ भन्दाखेरि, ओहो यो मान्छे त भयङ्कर खतरा रहेछ, सधैँ सङ्गति आएको छ, ल उसलाई यस्तो भनेर हामी गरिदिन्छौँ होइन। होइन, लस्ट, हराएको मान्छेलाई रेस्टोर गर्दाखेरि चाहिँ हामीले उनीहरूको जीवनको परमेश्वरसँगको सम्बन्ध, परमेश्वरको वचनप्रतिको इमान्दारिता, फेथफुलनेसलाई, यी सबै कुरालाई तपाईँ र मैले देख्न सक्नुपर्छ, पर्सिभ गर्न सक्नुपर्छ। अनि यो चाहिँ कसले गर्छ भन्दाखेरि परमेश्वरले खडा गरेको दाउद जस्तो गोठालाले, जसले चाहिँ परमेश्वरको जस्तो हृदय छ, उनीहरूले मात्रै यो कुरा देख्दछन्। हेर्नुहोस्, मण्डलीको निर्माण चाहिँ, मान्छेको निर्माण चाहिँ यहाँ पृथ्वीमा त्यसरी हुन्छ। हेर्नुहोस्, चर्चमा धेरै मान्छे आउनु पर्छ, आएर मात्रै निर्माण हुँदैन। परमेश्वरले चाहेको चाहिँ थुप्रै मान्छे बटुल्नु मात्रै होइन, धेरै मान्छे भएको राम्रो, तर ती मान्छेहरू चाहिँ परमेश्वरसँगको सम्बन्धमा उनीहरू परिपक्वतामा परमेश्वरको इच्छामा अगाडि बढिराखेको हुन्छ। परमेश्वर त्यो पनि चाहनुहुन्छ नि त, होइन र? परमेश्वर सबै पृथ्वीको मान्छे बाँचेको चाहनुहुन्छ। त्यसको मतलब परमेश्वर मेगा चर्चको पछि पनि हुनुहुन्न, होइन? अहिलेको मेगा चर्चको अलिकति कन्सेप्ट फरक छ, होइन? कतिवटा कन्सेप्टसँग म पनि सहमत छैन, तर मेगा चर्च हुने राम्रो कुरा हो। यरुसलेमको चर्च मेगा चर्च थियो त्यो बेलामा, होइन? त्यो बेलामा एफेससको चर्च मेगा चर्च थियो, तर त्यो चर्च मेगा मात्रै थिएन। त्यो चर्च चाहिँ फेरि के थियो भन्दाखेरि डेभलप पनि थियो त्यहाँनिर, त्यो चर्च चाहिँ म्याच्योर पनि थियो त्यहाँनिर। हेर्नुहोस्, परमेश्वरले यो बोथ चाहनुहुन्छ परमेश्वरले, होइन? त्यसकारण लस्ट भनेर भन्दै गर्दाखेरि, हरायो भनेर, हराएको भेडाहरू भनेर भन्दै गर्दाखेरि तपाईँ र मैले चाहिँ एकुरेट परमेश्वरको वचनबाट चाहिँ बुझ्नुपर्छ। एकुरेट तपाईँ र मैले चाहिँ परमेश्वरको वचनले के तरिकाले चाहिँ हराएको मान्छे भनेर भनेको छ, यसलाई तपाईँ र मैले बुझ्नुपर्छ। विशेष गरेर अगुवाले त झन् बुझ्नै पर्छ। हामीले हराएकोलाई चाहिँ उनान्सयलाई छोडेर पनि हामीले खोज्ने हो। हेर्नुहोस्, उनान्सयलाई पनि छोडेर खोज्ने हो। हेर्नुहोस्, त्यो मोटो मोटो बनाएको भेडालाई, कालो कालो भएको भेडालाई तपाईँ र मैले गरेर हुँदैन। उनीहरूको लागि अर्कै तरिका छ। परमेश्वरले जज गर्नुहुन्छ उनीहरूलाई, परमेश्वरले जज गर्नुहुन्छ। उनीहरू पहिला क्लिन हुनु पर्यो, होइन? उनीहरूलाई रेस्टोर गर्नका लागि उनीहरूको प्रोसेसहरू फरक छ। तर लस्ट, हराएकोहरूलाई चाहिँ तपाईँ र मैले के गर्नुपर्ने हुन्छ? परमेश्वरले नै यहाँनिर यो सिजनमा चाहिँ म खोज्छु भनेर परमेश्वरले भन्नुभएको छ। त्यसमा अलिकति हामी अब अलिकति हामी अगाडि बढ्नेछौँ। हेर्नुहोस्, यहाँनिर प्रोडिगल, उडन्त पुत्रको बारेमा अलिकति तपाईँ र हामीले हेर्नेछौँ है। उडन्त पुत्रको बारेमा अलिकति मैले पहिला पनि भनेको थिएँ। उडन्त प्रोडिगललाई चाहिँ इङ्ग्लिस शब्द प्रोडिगल, नेपालीमा उडन्त भनेको रहेछ। यो चाहिँ कस्तो खालको रहेछ भन्दाखेरि यसको अर्थ चाहिँ मैले ठेट नेपालीमा अस्ति भने, ठेट नेपालीमा भनेकै बुझिन्छ, यसलाई चाहिँ मजाले बुझिन्छ एकदमै। अब कतिजना राम्रो नेपाली, ठेट नेपालीमा यसलाई के भन्छ भन्दाखेरि मात्तिएको छोरो हो, मात्तिएको, पुलपुलिएको भन्छ नि, पुलपुलिएको र मात्तिएको हो यो। एकदमै ठेट नेपालीमा हो यो चाहिँ। अनि यो शब्द भन्दाखेरि धेरैलाई छस्सै पनि हुन्छ, सबैलाई हुन्छ, मलाई पनि हुन्छ यो शब्द भन्दाखेरि। तर यसले चाहिँ एकदमै यो प्रोडिगलको अर्थ चाहिँ मजाले बुझिन्छ। नत्र भने यहाँनिर प्रोडिगलको अर्थ चाहिँ के भनेको छ भन्दाखेरि एकदमै अति खर्च गर्ने छोरा भनेको छ, होइन? धेरै पैसा, समय, ऊर्जा, होइन, जुन रिसोर्स घरको छ नि त्यसलाई उडाउने, त्यहीबाट उडन्त भनेको। हेर्नुहोस्, उडन्त प्रोडिगल किन भन्यो भन्दाखेरि घरमा भएको रुपियाँ, पैसा, धन सम्पत्ति, समय, ऊर्जा, होइन, रिसोर्स अनावश्यक रूपमा उडाउने, होइन, खर्च गर्ने गर्नुपर्छ, तर त्यो अनावश्यक किसिमले चाहिँ उडाउनेलाई चाहिँ उडन्त पुत्र भन्नेको। हेर्नुहोस्, त्यसको रियल, होइन, रियल अर्थ चाहिँ प्रोडिगल, उडन्त। अनि त्यसलाई अलिकति ठेट नेपालीमा र अलिकति स्याटरिकल तरिकाले अलिकति अरूलाई असर पर्ने किसिमले भन्दाखेरि अघि मैले भने मात्तिएको मान्छे, होइन, मात्तिएको छोरो, पुलपुलिएको छोरो, पुलपुलिएको मान्छे भनेर पनि बुझ्न सकिन्छ। हामीलाई पहिला अब गाउँमा हामी हुर्किएकोले गर्दाखेरि हामीलाई, होइन, अब त्यो शब्दहरू राम्ररी थाहा छ। त्यसो भन्दाखेरि चाहिँ धेरै रिलेट हुन्छ। अति ज्यादा खर्च गर्ने, फजुल खर्च गर्ने, फजुल रूपमा गर्ने भन्दाखेरि अलिक त्यति मजाले रिलेट हुँदैन हामीलाई। हामी अब अहिलेको नानीहरूलाई कस्तो हुन्छ मलाई थाहा भएन, तर हामीलाई के राम्रो रिलेट हुन्छ भन्दाखेरि चाहिँ मात्तिएको छोरो, मात्तिएको मान्छे, होइन, मात्तिएको मान्छे, मात्तिएको छोरो हो यो चाहिँ, पुलपुलिएको छोरो हो यो चाहिँ, होइन, प्रोडिगल। अर्को शब्दमा उडन्त पुत्र भनेर भन्दाखेरि सबैजनाले बुझ्नु होला, यो चाहिँ मात्तिएको र यो चाहिँ होइन फजुल खर्च गर्ने मात्तिएको छोरो रहेछ, यो चाहिँ पुलपुलिएको छोरो रहेछ भनेर बुझ्नुभयो भने चाहिँ अझ सठिक हुन्छ यहाँनिर, होइन। अब यहाँनिर तपाईँ र मैले यो पुलपुलिएको छोरो, मात्तिएको छोरो उडन्त पुत्रलाई तपाईँ र मैले हेर्दै गर्दाखेरि, उडन्त पुत्रलाई तपाईँ र मैले हेर्दै गर्दाखेरि यो सिजनमा उडन्त पुत्रको बाउलाई, पितालाई, पिताको हृदयलाई नहेरिकन उडन्त पुत्रलाई बुझिँदैन तपाईँ र मैले। उडन्त पुत्रको यहाँनिर येशूले उखान उहाँले आफ्नो चेलाहरूलाई, इजरायललाई भन्दै गर्दाखेरि यहाँनिर येशूले चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि हामीले चाहिँ धेरै पटक उडन्त पुत्रले पश्चाताप गरेर आयो, उडन्त पुत्रले पश्चाताप गर्नुपर्छमा बढी फोकस भएको छौँ, त्यो सही हो। तर यहाँनिर रेस्टोरेसन अथवा रिएलाइनमेन्टको कुरा गर्दाखेरि चाहिँ पिताको हृदय नआइकन, पिताको हृदयलाई नबुझिकन उडन्त पुत्रलाई तपाईँ र मैले राम्ररी यो उखानलाई तपाईँ र मैले बुझ्न सक्दैनौँ। जुन किसिमले येशूले यहाँनिर पितालाई प्रस्तुत गर्नुभएको छ, त्यो पिताको हृदयलाई तपाईँ र मैले बुझ्नुपर्छ। यो नबुझिकन तपाईँ र मैले उडान्त पुत्रलाई बुझ्न सक्दैन, यो स्टोरीलाई तपाईँ र मैले राम्ररी बुझ्न सक्दैनौँ। हेर्नुहोस्, मैले थुप्रै ठाउँमा हेरेँ खोजेँ, धेरै जसोले चाहिँ पुत्रले गल्ती गर्यो उडान्तरले, अनि उसले पश्चाताप गरेर आयो भनेर मात्रै त्यो व्याख्या गरिराखेको छ। तर मैले हेर्दै गर्दाखेरि चाहिँ पिताको हृदय, पिता या पिताको भूमिका, पितालाई यहाँनिर चाहिँ किन भन्दाखेरि येशूले यहाँनिर के गर्दै हुनुहुन्छ भन्दाखेरि पुरानो करार अनुसार, मोसाको कभनेन्ट अनुसार परमेश्वर चाहिँ यहोवा परमेश्वर, यहोवे परमेश्वर, युधे वाधे परमेश्वर, परमेश्वर मोसा के अरे अब्राहम इसहाक याकूबका परमेश्वर चाहिँ पुरानो करारमा कसरी प्रस्तुत गरिएको थियो भन्दाखेरि एकदमै दण्ड दिने भयङ्कर जज, न्यायकर्ताको रूपमा, आगो झार्नेको रूपमा होइन प्रस्तुत पुरानो करारमा। अहिले पनि तपाईँले यहुदीहरूलाई गएर हेर्नुभयो भने उनीहरूले यहोवे भनेर भन्दैनन्, उनीहरूले गड भनेर भन्दैनन्, उनीहरूले हासेम भनेर भन्छन्। परमेश्वरको नाउँ लिन उनीहरू डराउँछन्। उनीहरूले चाहिँ हेर्नुहोस्, परमेश्वरको नाउँ लिन डराउँछन्। अनि त्यहाँदेखि परमेश्वर चाहिँ एकदमै टाढो परमेश्वरको सम्बन्ध चाहिँ परमेश्वरको नजिकमा हुनै चाहँदैनन्। होरेब पर्वतमा परमेश्वर ओर्लेर आउनुभयो आगो र गन्धकमा, हामी जान सक्दैन, हाम्रो लागि तिमी जाऊ मोसा, मरे पनि तिमी चाहिँ मर भने जस्तो नि होइन, तिमी अगाउ तिमी जाऊ भनेर उसलाई पठाइदिए। हेर्नुहोस् त, मान्छेहरू डराए। परमेश्वरले पनि के भन्नुभयो भन्दाखेरि यो पर्वतमा कोही आयो भने ऊ मारियोस् भनेर परमेश्वरले भन्नुभयो। हेर्नुहोस्, हुनु पनि पुरानो करारमा त्यहाँनिर पुजारीहरूले गल्ती गर्ने बित्तिकै धेरै पुजारीहरू मरेको छ। अगमवक्ताले गल्ती गर्ने बित्तिकै धेरै तुरुन्तै मरेको अवस्थाहरू हामी बाइबलमा देख्दछौँ। पुरानो करारमा जब जब परमेश्वर यहोवे परमेश्वरको बारेमा चित्रण गरिएको छ, डेडली परमेश्वर, दण्ड दिने, जज गर्ने, न्याय गर्ने होइन, रगतको बलिदानहरू हरेक वर्ष त्यही कारणले गर्दाखेरि चढाइनु पर्थ्यो। पुरानो करारमा जब जब पुरानो करारका मानिसहरूले, इजरायलीहरूले परमेश्वर भन्ने बित्तिकै फार, एकदमै टाढो उनीहरूको सम्बन्ध होइन, त्यही भएर उनीहरूलाई मिडिएटरको रूपमा पुजारीहरू चाहिएको थियो। त्यो बेलामा चाहिँ सिधै परमेश्वरको सामने जान सक्दैनथे, पुजारीको मार्फत भएर जानुपर्ने थियो होइन, अगमवक्ताहरूको मार्फत भएर उनीहरूले परमेश्वरको आवाजलाई सुन्नुपर्ने थियो। पुरानो करारमा डर थियो उनीहरू परमेश्वरको सामने जानको लागि। सामुएल चाहिँ एउटा गाउँमा जाने बित्तिकै मान्छेहरू थुर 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 थुर, अगमवक्ता आयो भन्ने बित्तिकै मान्छेहरू डरले थुर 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 काम थिए। हेर्नुहोस्, अगमवक्तासँग त्यति डराउँथे। किन भन्दाखेरि पुरानो करारमा परमेश्वरको चित्रण चाहिँ त्यो किसिमले भयङ्कर भयको परमेश्वर होइन, उहाँ चाहिँ आगोको परमेश्वर, दण्ड दिने परमेश्वर, उहाँ चाहिँ जज हो भनेर चाहिँ यो किसिमले चाहिँ अन्डर the old covenant, पुरानो करारमा, मोसाको करारमा चाहिँ परमेश्वरको प्रस्तुत चाहिँ त्यो तरिकाले परमेश्वरलाई प्रस्तुत गरेको थियो। हो, पुरानो करारमा दाउदले कता कता उहाँ भला कृपामय परमेश्वर मोसाले पनि लेखेको छ, तर एज अ होल रूपमा चाहिँ पुरानो करारमा चाहिँ उहाँ चाहिँ कन्ज्युमिङ फायर होइन, उहाँ भस्म गर्ने आगोको रूपमा चाहिँ होइन मानिसहरूले चाहिँ त्यो बेलामा चाहिँ पुरानो करारमा प्रस्तुत गरेको छ। जब जब अहिले पनि तपाईँ र मैले पुरानो करार पढ्यौँ र पुरानो करारतिर बढी फोकस भयो भने अहिले पनि तपाईँ र मलाई परमेश्वरको नजिकमा जान एकदमै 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 गाह्रो पर्छ। हेर्नुहोस्, यदि एउटा क्रिस्चियनले ख्रिस्ट येशूको अनुग्रहलाई बुझेको राम्ररी छैन भने, क्रिस्चियन भइसके पछाडि, प्रभुको वचन पढिसके पछाडि उसले नयाँ करारलाई, ख्रिस्ट येशूको अनुग्रहलाई राम्ररी बुझेको छैन भने, परमेश्वरको करुणा र कृपालाई उसले राम्ररी देख्न सकेको छैन भने, धेरै क्रिस्चियनहरू चाहिँ कहिलेकाहीँ परमेश्वरको वचनलाई सही किसिमले नबुझ्दाखेरि उनीहरू चाहिँ डरमा हुन्छ, एङ्जाइटी र डिप्रेसनमा जाने कारण चाहिँ त्यो हो। उनीहरूलाई के हुन्छ भन्दाखेरि, ओहो मैले गल्ती गरेँ, अब मलाई परमेश्वरले मार्नुहुन्छ, परमेश्वर भयङ्कर हुनुहुन्छ, उनीहरूको मनमा चित्र हुन्छ। त्यो भनेको चाहिँ पुरानो करारमा परमेश्वरले जसरी आफूलाई प्रस्तुत गर्नुभएको छ होइन, हामीले पुरानो करारलाई ज्यादा होइन, पुरानो करारलाई राम्ररी बुझेनौँ भने, नयाँ करारको लाइटमा बुझेनौँ भने हामीले पिताको हृदयलाई हामी बुझ्न सक्दैनौँ। त्यहाँनिर भयङ्कर होइन, परमेश्वर चाहिँ भस्म गर्ने आगोको रूपमा तपाईँ र मैले बुझ्छौँ। हेर्नुहोस्, त्यही भएर यहाँनिर येशूले के गर्नुभयो भन्दाखेरि मेरा पिता तिमीहरूका पिता भन्दै आउनुभयो उहाँले। पुरानो करारका रब्बीहरूले यहोवा परमेश्वर, भस्म गर्ने आगो गर्ने परमेश्वर, अब्राहम इसहाक याकूबको परमेश्वर भन्दै परमेश्वर यस्तो डरलाग्दो हुनुहुन्छ भन्दै उनीहरूले चाहिँ रब्बीहरूले सिकाइराखेको थियो भने येशूले के गर्नुभयो भन्दाखेरि मेरो पिता होइन र म एकै हुँ भनेर भन्नुभयो। उहाँले चाहिँ यहोवा परमेश्वरलाई आफ्नो पिताको रूपमा चाहिँ उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि प्रस्तुत गर्नुभयो। यहाँनिर चाहिँ नयाँ करार, परमेश्वर बदलेको त होइन नि, त्यही परमेश्वर हुनुहुन्थ्यो, तर उहाँको त्यो रेभोल्युसनले चाहिँ होइन, ख्रिस्ट येशूले के रेभोल्युसन यहाँनिर चाहिँ नयाँ करारमा हामीलाई मानव जातिलाई दिनुभयो भन्दाखेरि चाहिँ एज अ पिताको रूपमा उहाँले भन्नुभयो मेरो पिताकोमा जान्छु, तिमीहरूको पनि पिता भनेर भन्नुभएको छ। मेरो मात्रै होइन, तिमीहरूको पनि पिता भनेर येशूले पहिलो पटक नयाँ करारमा उहाँले परमेश्वरको राज्यलाई सुरुवात गरेपछि, परमेश्वरको राज्य यहाँनिर आइसके पछाडि चाहिँ उहाँले ल्याइसके पछाडि चाहिँ उहाँले परमेश्वरलाई कसरी प्रस्तुत गर्दै हुनुहुन्छ भन्दाखेरि एज अ पिताको रूपमा मेरा पिता तिमीहरूका पिता भनेर उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ। अनि यहाँनिर पिता भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि जब जब तपाईँ र मैले यहोवा परमेश्वर भनेर भन्छौँ, हामीलाई एकदमै के हुन्छ त, उहाँ भस्म गर्ने आगो, उहाँ चाहिँ जज गर्ने परमेश्वरको रूपमा तपाईँ र मैले बुझ्छौँ होइन। तर जब उहाँलाई नै येशूले तिमीहरूका पिता, मेरा पिता, पिता भनेर भन्दै गर्दाखेरि चाहिँ के गरेर के तरिकाले हामीले बुझ्छौँ भन्दाखेरि चाहिँ उहाँ चाहिँ हाम्रो नजिकमा हुनुहुन्छ, पिता जस्तो माया गर्ने व्यक्ति हुनुहुन्छ, पिता जस्तो हामीलाई सुधार गर्ने व्यक्ति हुनुहुन्छ, सम्बन्ध कहिले पनि नतोड्ने व्यक्ति हुनुहुन्छ। त्यो तरिकाले तपाईँ र मैले बुझ्छौँ यहाँनिर चाहिँ। त्यही भएर यहाँनिर येशूले यहाँनिर नयाँ करारमा उहाँले के गर्दै हुनुहुन्छ भन्दाखेरि परमेश्वरको रेभोल्युसनलाई, पुरानो करार, मोसाको करार, अब्राहमको करार, पहिलाको करार भन्दा परमेश्वर, त्यही परमेश्वरलाई एउटा नयाँ रेभोल्युसन हैन, मानिसहरूको बीचमा, मानिसहरूको हृदयमा चाहिँ परमेश्वरले प्रस्तुत गर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ यो उखानहरू द्वारा भनेर चाहिँ उहाँले उडन्त पुत्रको उखान भनेर इजरायललाई वास्तवमा हैन, इजरायल चाहिँ एज अ उडन्त पुत्रको रूपमा उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ। अनि त्यही वचन चाहिँ आज तपाईँ र मेरो लागि मण्डलीमा पनि यो चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ तपाईँ र मेरो लागि चाहिँ हैन, यो चाहिँ हाम्रो लागि चाहिँ उदाहरण हुन्छ हैन। परमेश्वरले के गर्दै हुनुहुन्छ भन्दाखेरि अनि यहाँनिर येशूले चाहिँ एउटा इजरायललाई हैन, इजरायलका मान्छेहरू जो परमेश्वरदेखि टाढो भएका थिए, परमेश्वरको सबै स्रोत साधन पाएर एउटा उडन्त पुत्र जस्तै इजरायलीहरू परमेश्वरदेखि टाढो भएर गएका थिए हैन। अनि तिनीहरूलाई परमेश्वर अनि तिनीहरूलाई फर्काउनका लागि, रिएलाइनमेन्ट गर्नका लागि चाहिँ यहाँनिर परमेश्वरले के अरे येशूले के गर्दै हुनुहुन्छ भन्दाखेरि एउटा रेभोल्युसन, नयाँ रेभोल्युसनलाई हैन उहाँले चाहिँ एज अ परमेश्वरलाई पिताको रूपमा उहाँले चाहिँ के गर्दै हुनुहुन्छ, प्रस्तुत गर्दै हुनुहुन्छ। हेर्नुहोस्, यहाँ पिताको हृदयको बारेमा उहाँले के गर्दै हुनुहुन्छ, प्रस्तुत गर्दै हुनुहुन्छ। यो सिजनमा, यो ऋतुमा तपाईँ र म रिएलाइनमेन्टमा, परमेश्वरको सामने रिएलाइनमेन्टमा आउनु छ भने पिताको हृदयलाई तपाईँ र मैले नबुझिकन हामी फुल्ली रूपमा, पूर्ण रूपमा परमेश्वरको सामने हामी रिएलाइनमेन्ट हुन सक्दैनौँ। हामीले धेरै कतिजना धेरै टाढो पुग्यौँ होला, धेरैजनाले गल्तीहरू गऱ्यौँ होला, तर तपाईँ र मैले परमेश्वरलाई एज अ पिताको हृदयमा देखेनौँ भने, मण्डलीमा राखेका गोठालाहरूलाई एज अ गोठालाहरूलाई हामीले पिताको हृदयमा हामीले भेट्टाएनौँ भने, पिताको घर भनेर भन्दै गर्दाखेरि एउटा स्थानीय मण्डली, एउटा परिवार, एउटा टिम हुन सक्छ त्यहाँनिर होइन। अनि परमेश्वरको हृदय अनुसारको मानिस दाउद जस्तो गोठालाहरू परमेश्वरले त्यहाँनिर राखेको हुन्छ।
अनि ती गोठालाहरूले के गर्छन् भन्दाखेरि पिताको हृदय अनुसारको उनीहरूको हृदय हुन्छ। अनि पिताको हृदय भनेर भन्दै गर्दाखेरि तपाईँ र मैले यहाँनिर बुझ्नुपर्छ। हेर्नुहोस्, धेरैले के लाग्छ भन्दाखेरि पिताको हृदय भनेर भन्दाखेरि जे पनि गर्न दिने, खुसी खुसी गर्न दिने भनेर हामी बुझ्छौँ। हेर्नुहोस्, फरक छ त्यहाँनिर। पिताले जहिले पनि के गर्नुहुन्छ भन्दाखेरि हामीलाई करेक्सन पनि गर्नुहुन्छ, होइन? त्यसकारण तपाईँ र मैले उडन्त पुत्रलाई हेर्दै गर्दाखेरि यहाँ के बुझ्नुपर्छ भन्दाखेरि तपाईँ र मैले चाहिँ पिताको हृदयलाई बुझ्नुपर्ने हुन्छ। फादर, पिताको घरलाई, पिताको हृदयलाई मात्रै बुझेर हुँदैन, फेरि पिताको घरलाई यहाँनिर बुझ्नुपर्ने हुन्छ, होइन? यदि हामी पिताकोतिर फर्किँदाखेरि, यदि हामी परमेश्वरलाई एज अ पिताको रूपमा मान्छौँ भने दाउद जस्तो गोठालाहरूलाई जसले परमेश्वरले यो पृथ्वीमा आफ्नो हृदयलाई प्रकटीकरण गर्नका लागि, हेर्नुहोस्, यहाँनिर पृथ्वीमा आफ्नो हृदयलाई एक्सप्रेसन गर्नका लागि जसरी ख्रीष्ट येशूले यो उडन्त पुत्रको उखान भनेर उहाँ आफै असल गोठालो हुनुहुन्थ्यो, दाउद जस्तो गोठालो हुनुहुन्थ्यो, अनि उहाँले पिताको हृदयलाई, परमेश्वर पिताको हृदयलाई उहाँले के गर्दै हुनुहुन्थ्यो, यहाँनिर चाहिँ प्रकटीकरण, रेभुलेसन गर्दै हुनुहुन्थ्यो, एक्सप्रेस गर्दै हुनुहुन्थ्यो। अनि त्यहाँदेखि ख्रीष्ट येशूले चाहिँ अहिले पनि मण्डलीमा पिताको हृदय, परमेश्वरको हृदयलाई एक्सप्रेस गर्ने, त्यसलाई प्रस्तुत गर्ने, ख्रीष्टको हृदयलाई प्रकटीकरण गर्ने, रिभिल गरिदिने दाउद जस्ता गोठालाहरू, दाउद जस्ता गोठाला जसले सम्पूर्ण परमेश्वरको इच्छालाई पुरा गर्छन्, त्यस्ता खालका गोठालाहरू भएका घरहरू, स्थानीय मण्डलीहरू, टिमहरू, परिवारहरू आज परमेश्वरले यहाँ पृथ्वीमा राख्नु भएको छ। हेर्नुहोस्, अनि जब तपाईँ र म चाहिँ त्यस्तो ठाउँमा, त्यस्तो मानिसहरू, त्यस्तो गोठालाहरूको सम्बन्धमा जब तपाईँ र म पुग्छौँ, अनि पिताको हृदय स्वर्गबाट ख्रीष्ट येशूबाट त्यो गोठालाहरूको हृदयमा चाहिँ, दाउद जस्तो गोठालाको हृदयमा त्यो अनुग्रह बग्छ, पिताको हृदय जस्तो अनुग्रह बग्छ। अनि त्यो पिताको हृदय चाहिँ अनि ऊद्वारा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ऊद्वारा चाहिँ उसको परिवारमा, उसको टिममा, उसको नेटवर्कमा, उसको मिनिस्ट्रीमा, उसको स्थानीय मण्डलीमा चाहिँ फ्लो हुन्छ। हेर्नुहोस्, त्यही भएर येशू पावलले के भन्छ भन्दाखेरि जसरी मैले ख्रीष्टको अनुसरण गरेको छु त्यस्तै तिमीहरूले मेरो अनुसरण गर भनेर कोरिन्थको मण्डलीलाई भनेको छ उसले, होइन? किन भन्दाखेरि ऊ पर्फेक्ट थिएन, ऊ सिद्ध थिएन। उसले रोमी 7 अध्यायमा भन्छ, म जे चाहन्छु त्यो गर्दिनँ, म जे चाहदिनँ म त्यो गर्छु भनेर ऊ आफै खुद पावलले भनेको छ। म दिनहुँ मुक्का लाउँछु, म दिनहुँ क्रुसमा टाँगिन्छु भनेर पावलले भनेको छ। यही पावलले के भन्छ भन्दाखेरि ख्रीष्ट येशूले मलाई नमुना बनाउनु भयो, होइन? म ख्रीष्टको नमुना म पछ्याउँछु, तिमीहरूले मेरो नमुना पछ्याउ भनेर त्यहाँनिर पावलले भनेको छ। हेर्नुहोस्, त्यहाँबाट के प्रिन्सिपल तपाईँ र मैले देख्छौँ भन्दाखेरि परमेश्वरले पावल जस्तो, दाउद जस्तो गोठालाहरूलाई आज मण्डलीमा, आज तपाईँ र मेरो जीवनमा, नेटवर्कमा, टिममा, घरमा परमेश्वरको हृदय भएका मानिसहरूलाई अनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि आफ्नो हृदय उनीहरूको जीवनमा हालिदिएर अनि उनीहरू चाहिँ म्याच्योर हुन्छन्, उनीहरू चाहिँ टेस्ट भएर, जाँचिएर, हरेक हरेक भएर परमेश्वरले प्रमाणित गरेका दाउद जस्ता गोठाला हुन्छन्, पावल जस्ता गोठाला हुन्छन्। अनि उनीहरूको जीवनबाट चाहिँ पिताको हृदय बग्दछ। त्यो चाहिँ हेर्नुहोस्, उनीहरूको जीवनमा कमी कमजोरी हुँदै गर्दाखेरि पनि बग्दछ। अनि जब तपाईँ र मलाई परमेश्वरले त्यस्तो गोठालाहरूको जीवनमा, हृदयमा कनेक्सनमा ल्याउनुहुन्छ, हेर्नुहोस्, हृदयको कनेक्सन छ भने दिनै भेट्नु पर्दैन, हरेक समय भेट्नु पर्दैन, फोन पनि गर्नु पर्दैन हरेक समय। हृदयको कनेक्सन छ भने पवित्र आत्माले अनुग्रह पठाउनुहुन्छ, ग्रेस पठाउनुहुन्छ, सेम ग्रेस पठाउनुहुन्छ। कहिलेकाहीँ कतिजना मान्छेहरू दिनहुँ भेटिराखेका हुन्छन्, तर एक आपसमा कनेक्ट नै भएको हुँदैन, जोडिएका हुँदैनन्। त्यहाँ पवित्र आत्माले काम गर्नुहुन्छ। अनि परमेश्वरले त्यस्तो गोठालाहरूको लाई चाहिँ जब परमेश्वरले कनेक्सनमा ल्याउनुहुन्छ, त्यस्ता कनेक्सन हुन्छन् हराएका मान्छेहरू अथवा हराएको मान्छे मात्र होइन, प्रोडिगल उडन्ता पुत्रहरू पनि जब फर्केर आउँछन्, अनि त्यहाँनिर उनीहरू के हुन्छन् भन्दाखेरि त्यो घरमा चाहिँ, त्यो पिताको घरमा चाहिँ उनीहरू के हुन्छन् भन्दाखेरि उनीहरूलाई मलमपट्टि हुन्छ, उनीहरू फेरि पनि तयार हुन्छन्, उनीहरू फेरि पनि उनीहरू चाहिँ परमेश्वरको पहिलाको ओरिजिनल बोलावटमा उनीहरू चाहिँ के हुन्छन् भन्दाखेरि रिएलाइनमेन्ट हुन्छन्, उनीहरू चाहिँ फेरि रेस्टोर हुन्छन् अनि परमेश्वरले फेरि पनि उनीहरूलाई प्रयोग गर्नुहुन्छ।
बजाउनुपर्छ बजारतिर।
हेर्नुहोस्, हराएको होइन भेडालाई, उडन्त पुत्रहरूलाई रेस्टोरेसनको, रिएलाइनमेन्टको खाँचो पर्छ। अनि त्यो रिएलाइनमेन्ट चाहिँ पिताहरूसँग जोडेर पिताको हृदय भएका मान्छेहरूकोमा जब जाँदै गर्दाखेरि होइन, उसको कमी कमजोरी हुँदै गर्दा पनि स्वर्गबाट उसको जीवनमा जुन हृदय बगेको छ, जुन एनोइन्टिङ बगेको छ, जुन ग्रेस बगेको छ दाउद जस्तो गोठालाहरूकोमा, अनि त्यो ग्रेस चाहिँ ऊबाट भएर चाहिँ ती मानिसहरूकोमा बग्छ, त्यसले हिल गर्छ, त्यसले तयार गर्छ, त्यसले रेस्टोर गर्छ। पवित्र आत्माले त्यहाँनिर कामहरू गर्नुहुन्छ। हेर्नुहोस्, उडन्त पुत्रलाई, हराएको छोरालाई पहिला बुझ्नका लागि चाहिँ पिताको हृदयलाई बुझ्नुपर्छ, दाउद जस्तो गोठालालाई बुझ्नुपर्छ, जोसँग चाहिँ पिताको हृदयहरू हुन्छ। हेर्नुहोस्, त्यो तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। त्यो तपाईँ र मैले बुझ्यो भने मात्रै, त्यो तपाईँ र मैले पिताको हृदयलाई बुझ्यो भने मात्रै के हुन्छ त, अहिलेको समयमा रिएलाइनमेन्ट हुन्छ। हेर्नुहोस्, रिएलाइनमेन्ट एउटा चर्चमा गएर, एउटा मिनिस्ट्रिजमा गएर, उमा गएर हुँदैन। पिताको हृदय भएका गोठालाहरू, दाउद जस्ता गोठालाहरू, परमेश्वरले खडा गर्नुभएका उनीहरूसँगको सम्बन्धले परमेश्वरले तपाईँ र मलाई रिएलाइनमेन्ट गर्नुहुन्छ। हेर्नुहोस् होइन, रिएलाइनमेन्ट गर्नुहुन्छ। त्यसकारण परमेश्वरले अहिले विश्वव्यापी मण्डलीमा फादरिङ चर्च, पिताको हृदय भएको दाउद जस्ता गोठाला भएका, पावल जस्ता भएका मानिसहरूले नेतृत्व गरेको मण्डलीलाई परमेश्वरले पृथ्वीमा खडा गर्दै हुनुहुन्छ होइन, जोसँग चाहिँ पिताको हृदय छ। अनि यो विशेष गरेर चाहिँ पिताको हृदय चाहिँ कोसँग हुन्छ भन्दाखेरि अरूले दुःखमा नगर्नु होला, वचनको सत्यतालाई बुझ्नै पर्छ होइन। विशेष गरेर प्रेरितहरूको वरदान भएका, प्रेरितहरू पनि प्रमाणित भएका, टेस्टेड, प्रुभन होइन, जोसँग चाहिँ नक्सा र ढाँचाहरू हुन्छ, त्यो वरदान नै पिताको हृदय हुनका लागि दिएको वरदान हो। वास्तवमा पास्टरहरू हुनुहुन्छ, गोठालोहरू हुनुहुन्छ, उहाँहरू पास्टरहरू हुनुहुन्छ, उहाँहरूले पनि मलमपट्टि गर्ने कामहरू गर्छन् मण्डलीमा होइन। तर पिताको हृदय परमेश्वरले कसलाई दिनुहुन्छ भन्दाखेरि प्रेरितको वरदान भएकालाई चाहिँ परमेश्वरले नयाँ करारमा दिनुहुन्छ। हेर्नुहोस्, परमेश्वरको वचनको सत्यता हो यो होइन। हामीले त्यसो भन्दाखेरि ए पास्टरहरू त्यसो भने के उनीहरू चाहिँ होइन, हामीले पास्टर भयो भनिरहेको छ, उनीहरू चाहिँ होइन त भन्ने कुराहरू आउँछ। कतिजना पास्टरहरू प्रेरित हुन सक्छन्, उनीहरूलाई थाहा नभएर पो त आफ्नो वरदान मुभमेन्टमा आएको थिएनन्, तर उनीहरू प्रेरित थिए, थाहा थिएन, उनीहरू पास्टर भनेर बसे। अनि प्रेरित पास्टर भएर बस्न एउटा मण्डलीमा नयाँ करार अनुसार मिल्छ क्यारे होइन। अनि ऊ चाहिँ मण्डलीमा पास्टर भएर पास्टरिङ गरिरहँदा पनि ऊ प्रेरित भएकोले गर्दा उसलाई थाहा नपाए तापनि उसँग पिताको हृदय बगिराखेका हुन्छन्। अनि कतिजना पास्टरले चाहिँ पिताको हृदय अनुसारले चाहिँ मण्डलीमा थाहा नपाए तापनि काम गरिराखेका हुन्छन्। हेर्नुहोस्, थाहा पाउनु धेरै राम्रो। अहिलेको मुभमेन्टले, पञ्चदलीय सेवकाईले, एपोस्टोलिक प्रोफेटिक रिफर्मेसनले चाहिँ एक्ज्याक्ट यो कुराको आइडेन्टिफिकेसनहरू गर्दैछ। धेरैलाई पहिला थाहा थिएन होइन। अनि पिताको हृदय भएका, फादरिङ ग्रेस भएका मान्छेहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ होइन, फादरिङ किन फादरिङ भन्दाखेरि पिताहरूले डिएनए ट्रान्सफर गर्छन् नि होइन र? शिक्षकहरूले गर्छ, गर्दैनन् नि। दाजुभाइहरूले गर्छ डिएनए सार्ने काम गर्छ, गर्दैन, पिताले गर्छ नि त होइन। पिता होइन, फादर्सहरू चाहिँ पाइनरहरू हो उनीहरू चाहिँ। फादर्सहरूले के गर्छ भन्दाखेरि भिजन र डाइरेक्सन दिने कामहरू गर्छ होइन। यहाँनिर फादर्सहरूले के गर्छ भन्दाखेरि रिसोर्सहरू प्रोभाइड गर्ने काम गर्छ। फादर्सहरूले के गर्छ भन्दाखेरि ट्रेन र इक्विप गर्ने काम गर्छ। फादर्सहरूले के गर्छ भन्दाखेरि प्रोटेक्ट गर्ने काम गर्छ, कभर गर्ने काम गर्छ। अनि फादर्सहरूले के गर्छ भन्दाखेरि सुधार्ने पनि काम गर्छ। हेर्नुहोस्, सुधार्ने काम गर्छ, करेक्सन गर्ने काम गर्छ। अनि त्यहाँदेखि फादर्सहरूले आफ्नो छोराछोरीको लागि चाहिँ जोहो गर्छ, इनहेरिटेन्स उनीहरूलाई चाहिँ होइन राखिदिने कामहरू गर्छ। त्यही भएर प्रेरितहरू, विशेष गरेर प्रेरितहरूको वरदान भनेकै के हो भन्दाखेरि प्रोभन प्रेरितहरू। प्रेरित 13 अध्यायको जस्तो पावल र बर्नबास जसरी पवित्र आत्माले एन्टियोकको मण्डलीमा प्रुभन भए, त्यस्ता प्रेरितहरूको हृदयमा चाहिँ परमेश्वरले पिताको हृदय हालिदिनु भएको हुन्छ। हेर्नुहोस्, त्यो हृदय उनीहरूमा आउँछ, त्यो स्वर्गबाट नै परमेश्वरले इम्पार्टेसनहरू गर्नुहुन्छ। तपाईँले अहिले नेपाली जगतमा थुप्रै प्रेरितहरूको टाइटल भएको देख्नुहुन्छ, सबैसँग पिताको हृदय छैन। किन? किन भन्दाखेरि उनीहरू प्रेरितकै वरदानमा बोलाएको भए तापनि कति त बोलाएका छन्, धेरैलाई टाइटल मन परेको छ होइन, तर बोलाइएको भए तापनि उनीहरू प्रोभन, उनीहरू रिलिज नभएको हुनसक्छ। त्यही भएर उनीहरूमा पिताको हृदय नआएको हुनसक्छ। जब उनीहरू प्रमाणित हुन्छन्, परमेश्वर आफैले के गर्नुहुन्छ भन्दाखेरि पिताको हृदय हालिदिनुहुन्छ। जो प्रमाणित भएका छन्, परमेश्वरले उनीहरूलाई प्रोसेस अनुसार सँगसँगै पिताको हृदय उनीहरूको हृदयमा होइन, उनीहरूको जीवनमा परमेश्वरले बगाउनुहुन्छ। हेर्नुहोस्, अनि जब परमेश्वरले यस्ता मानिसहरूलाई खडा गर्दै जानुहुन्छ, अनि त्यहाँदेखि हराएका मानिसहरू, प्रोडिगलहरू पनि उनीहरू रेस्टोर हुन्छन्, उनीहरू रिएलाइनमेन्ट चाहिँ बडी अफ क्राइस्टमा हुँदै जान्छन्, होइन? त्यस कारण म आजलाई यहीँ राख्न चाहन्छु, समय गइसकेको छ। अझै पनि यो प्रोडिगल सनको बारेमा अझ अलिक डिटेलमा हामीले हेर्नुपर्छ जस्तो लाग्यो। केही अलिकति फादरिङको बारेमा, पिताको हृदयको बारेमा म आफैले पनि अहिले एउटा किताब छ, पुत्रत्वको आत्मा भन्ने किताब छ हाम्रो हेब्रोनमा, यहाँ एल बेथेलमा, सायद हाम्रो बुद्धि भाइसँग पिडिएफमा पनि छ कि नेपालीमा, इङ्ग्लिसमा त्यो छ भने हामी तपाईँलाई सेयर गर्छौँ, अनि त्यो पढ्नु होला। म फेरि पनि त्यसलाई म पढ्दैछु, त्यो एकदमै महत्त्वपूर्ण छ। हेर्नुहोस्, अहिले यो आत्मिक पिता, आत्मिक मेन्टर अनि आत्मिक पुत्र बनाउने कुराहरू धेरै चलिराखेको छ। यो सही हो वास्तवमा, यो बिब्लिकल छ, यो बाइबलमा छ। तर यसले चाहिँ गलत रूप लिएकोले गर्दाखेरि धेरै अगुवालाई मन पर्दैन, यो फेरि सही कुरा मन पर्दैन। फेरि बाइबलमा छ, यो बिब्लिकल हो, किन मन पर्दैन भन्दाखेरि अहिलेको धेरैले आत्मिक पिता भन्नेहरूले, आत्मिक बाउ भन्नेले चाहिँ गलत किसिमले प्रयोग गरेको कारणले गर्दाखेरि धेरै अगुवाहरूलाई प्रब्लम भइरहेको छ, अहिले मन पर्दैन। सही कुरा पनि हेर्नुहोस्। अनि यो आत्मिक पिता, पिताको हृदय होइन, आत्मिक एउटा पुत्रत्वको आत्माको बारेमा मलाई लाग्छ अब नेपाली जगतमा अलिकति बिब्लिकल किसिमले, यसलाई करेक्ट किसिमले चाहिँ हामीले ल्याउने समय अब आयो यो चाहिँ। अनि यो कुरा परमेश्वरले गर्दै हुनुहुन्छ। किन भन्दाखेरि परमेश्वरले चाहिँ होइन हराएकोहरूलाई, प्रोडिगलहरूलाई चाहिँ परमेश्वरले रिएलाइनमेन्ट गर्नका लागि, फेरि पनि तयार गर्नका लागि परमेश्वरले स्वर्गबाट चाहिँ रिलिज गर्दै हुनुहुन्छ। रिएलाइनमेन्ट भन्ने बित्तिकै बडी अफ क्राइस्टमा चाहिँ परमेश्वरले जहिले पनि के गर्नुहुन्छ भन्दाखेरि दाउद जस्तो गोठालाहरू, पिताको हृदय भएका गोठालाहरू चाहिँ परमेश्वरले खडा गर्नुहुन्छ अनि परमेश्वरले रिएलाइनमेन्ट गर्नुहुन्छ। किन भन्दाखेरि विदाउट नेतृत्व, नेतृत्व बेगर, दाउद जस्तो नेतृत्व बेगर, पिताको हृदय भएका नेतृत्व बेगर आफै आफ केही समयको लागि मान्छेहरू रिएलाइनमेन्ट हुन्छन्, फेरि उनीहरू चाहिँ के हुन्छन् भन्दाखेरि फेरि ब्याक टु उनीहरू फर्केर जान्छन्। हेर्नुहोस्, त्यही भएर उहाँले मण्डलीलाई, एक्लेसियालाई होइन, लिडरसिपहरूलाई परमेश्वरले स्थापना गर्नुभएको, सङ्गतिलाई, कोइनोनियालाई स्थापित गर्नुभएको कारण नै त्यो हो। हेर्नुहोस्, अनि यो आवश्यक छ, यो काम चाहिँ परमेश्वरले गर्नुहुन्छ रिएलाइनमेन्टको समयमा। त्यसकारण उडन्त पुत्रको बारेमा अझै हामी हेर्नेछौँ होइन, हराएको छोरो अथवा मातिएको छोरो, पुलपुलिएको छोरोको बारेमा। यो किन पुलपुलियो, पुलपुलिँदाखेरि के हुन्छ, अनि त्यो पुलपुलिने मान्छेहरूलाई चाहिँ कसरी पिताको हृदयमा आउन, घरमा आउन, पितासँग सम्बन्ध जोड्न मात्रै होइन, घरमा आउन पर्छ। हेर्नुहोस्, हराएकोहरू पनि गोठमा आउनुपर्छ। यी कुराहरू हामी आगामी दिनहरूमा हामी हेर्दै जानेछौँ होइन। अनि यो चाहिँ हाम्रो लागि एकदमै बुझ्न महत्त्वपूर्ण छ, एकुरेट किसिमले, बिब्लिकल किसिमले बुझ्न यो चाहिँ एकदमै आवश्यक छ होइन। त्यस कारणले गर्दाखेरि म आज तपाईँलाई यहीँ राख्न चाहन्छु। हामी छोटो प्रार्थना गर्नेछौँ, अनि त्यस पछाडि यदि कोही नयाँ हुनुहुन्छ भने हामी तपाईँलाई समय दिनेछौँ, होइन भने हामी केही समय हामी फिडब्याकमा हामी जानेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। तपाईँले रिएलाइनमेन्टको समयमा, यो समयमा तपाईँले गोठालो, गोठ अनि ती भेडाहरूलाई, त्यो कालो भेडाहरू, त्यो पोसाएका भेडाहरू जो गलत गोठालोको कारणले गर्दाखेरि उनीहरू मोटाएका छन्, कालो भएका छन्, ती भेडाहरूलाई, ती गोठालोहरूलाई तपाईँले न्याय गर्दै हुनुहुन्छ प्रभुजी। तर तपाईँ परमेश्वरले आफै गोठालो, दाउद जस्ता हृदय भएका, पिताको हृदय भएका, जसले स्वर्गबाट तपाईँ परमेश्वरले त्यो हृदय दिएर, त्यो एनोइन्टिङ दिएर, त्यो ग्रेस दिएर तपाईँ आफैले अनि प्रभु तपाईँ परमेश्वरले परिवर्तन गरेर तपाईँले गोठ र गोठालाहरू तयार गर्दै हुनुहुन्छ। अनि तपाईँले ती हराएकाहरूलाई, ती उडन्तहरूलाई तपाईँको घरमा, तपाईँको उपस्थितिमा रिएलाइन गर्नका लागि, रेस्टोर गर्नका लागि तपाईँले विश्वव्यापी मण्डलीमा काम गर्दै हुनुहुन्छ। तपाईँले आफ्नो फिलाडेल्फिया मण्डली जस्तो गोठ, स्याङ्चुअरी तपाईँले निर्माण गरेर जब दाउद जस्तो गोठालाहरू खडा हुन्छन्, पिताको हृदय भएका मानिसहरू खडा हुन्छन्, फिलाडेल्फियाको मण्डली निर्माण हुन्छ, स्याङ्चुअरी निर्माण हुन्छ, रानी मण्डली निर्माण हुन्छ। अनि त्यहाँनिर हराएकाहरू, त्यहाँनिर चाहिँ उडन्तहरू परमेश्वरले फर्काएर ल्याउनुहुन्छ अनि उनीहरू त्यहाँनिर रेस्टोर हुन्छन्, रिअलाइन हुन्छन्, परमेश्वरको उद्देश्य र योजनामा अगाडि बढ्दछन्। हे परमेश्वर, तपाईँले गर्दै गर्नुभएको अनुग्रहको लागि धन्यवाद। हामी सबैलाई पवित्र आत्मा परमेश्वर यो बेलामा सहायता गर्नुहोस्। हामी तपाईँलाई धन्यवाद गर्दछौँ आजको यो समयको लागि। यस पछाडि हामी अब फिडब्याकमा जान्छौँ। पवित्र आत्मा परमेश्वर हामी हरेकलाई आत्माको प्रेरणामा सहायता गर्नुहोस्। जतिजना यहाँनिर आउनुभएको छ प्रत्येकलाई आँखा र कानलाई तपाईँले भन्नुभएको छ आत्माले मण्डलीलाई के भन्नुहुन्छ। तपाईँ परमेश्वरले प्रत्येकको जीवनमा यो समयमा आँखामा मलमपट्टिहरू गरिदिनुहोस्, कानहरू खोलिदिनुहोस्। इफाथा भनिकन हामी बोल्दछौँ। स्वर्गबाटको म्यासेजलाई बुझ्नका लागि तपाईँको पवित्र आत्माले सहायता गर्नुहोस्। तपाईँलाई महिमा भएको होस्। धन्यवाद गर्दछौँ, महिमा चढाउँछौँ नासरत येशू मसीहको नाउँमा, आमेन।